Hello everyone, I hope you all are doing good. अब हामी एउटा नयाँ सब्जेक्टलाई सुरु गरौँ, जाभा है, एडभान्स जाभा भन्ने सब्जेक्ट। अब त्यही हो, it's a programming subject, प्रोग्रामिङसँग related subject हो। प्रोग्रामहरू घोक्नुपर्छ होइन, त्यही भएर it's little beet tough अनि बुझ्न पनि गाह्रो छ। म आफैले पनि कति कुराहरू बुझेको छैन। एनिवे पढौँ है त। अब सुरुमा चाहिँ एउटा जाभाको आर्किटेक्चर हेरौँ। जाभाको एउटा प्रोग्राम छ भने कसरी रन हुन्छ त्यो कुरा हेरौँ है। How Java works yeah working of JVM. JVM भनेको जाभा भर्चुअल मसिन भन्छ, बेसिकली एउटा सिस्टम हो भनेर बुझौँ। सो हामीले केही कोड लेखिन्छ, त्यसलाई सेभ गरिन्छ डट जाभा भन्ने फर्मेटमा। ओके, त्यो जान्छ कम्पाइलरमा, जसलाई भनिन्छ जाभा कम्पाइलर। कम्पाइलरको काम के हो त भन्दाखेरि यो डट जाभालाई यसले डट क्लासमा कन्भर्ट गरिदिन्छ। यो जुन डट क्लास छ यसलाई हामीले भनिन्छ बाइट कोड। यसलाई के भनिन्छ? Byte code. र यो अझै पनि हाम्रो मेसिन कोड चाहिँ होइन है, मेसिनले यसलाई बुझ्दैन। यो 0 1 1 0 वाला यो बाइनरी कोड या कुनै पनि किसिमको मेसिन कोड होइन, यो बाइट कोड। अब चाहिँ नि हाम्रो के हुन्छ भने यहाँनिर यो लोडरमा जान्छ पहिला है, क्लास लोडरमा। ओके, लोड हुन्छ यो नेटवर्क या फाइल सिस्टममा। त्यसपछि भेरिफाई हुन्छ यो ठिक छ कि छैन भनेर बाइट कोड। र भेरिफाई भएपछि लास्टमा हाम्रो हुन्छ अर्को खाले कम्पाइलर, जसलाई हामीले JIT just in time compiler अथवा जेभिएम भनेर भनिन्छ, जाभा भर्चुअल मसिन। यसले अब के गरिदिन्छ त्यसलाई भन्दाखेरि मेसिन कोडमा कन्भर्ट गरिदिन्छ। हाम्रो जेआरई यानि कि जाभा रन टाइम इन्भाइरोमेन्ट हुन्छ, यानि कि यस्तो खाले इन्भाइरोमेन्ट जहाँ जाभा रन हुनसक्छ त्यसलाई हामीले जेआरई भनेर भनिन्छ कि है। जस्तै मेरो ल्यापटपमा मैले सबै कुरा इन्स्टल गरेर टक्क जाभा एक्जिक्युट हुन मिल्ने मैले बनाएँ भने त्यो जेआरई हो सिम्पली है। र त्यो कहाँ रन हुन्छ त लास्टमा अपरेटिङ सिस्टमको माथि रन हुन्छ है। सो यसरी एउटा जाभाले काम गर्छ। सो त्यही हो, सुरुमा हुन्छ हाम्रो सोर्स कोड डट जाभामा हुन्छ। त्यसपछि हाम्रो कम्पाइलर जुन हुन्छ जसलाई जाभा सी भनेर भनिन्छ अथवा जाभ्याक, however you want pronounce it ए भनिन्छ। यसले सोर्स कोडलाई कम्पाइल गरेर बाइट कोडमा कन्भर्ट गरिदिन्छ। यो डट क्लासमा हाम्रो स्टोर भएको हुन्छ, यो मेसिन कोड होइन। ओके, र यो चाहिँ जेभिएम यानि कि जाभा भर्चुअल मसिन हुने जुनसुकै पनि कम्प्युटरमा यो बाइट कोड रन हुनसक्छ। त्यसपछि यो छ क्लास लोडर। यसले जति पनि यो फाइलहरू छ त्यसलाई मेमोरीमा लोड गर्छ सो that त्यो एक्जिक्युट गर्न मिलोस् त्यसलाई। र यो जुन जति पनि हाम्रो लोड भएको छ है त्यसलाई हामीले कहाँबाट फाइल सिस्टम या नेटवर्कबाट चाहिँ लिन मिल्छ। त्यसपछि छ भेरिफायर। यसले केही चेक गर्छ त त्यो बाइट कोड सेफ छ कि छैन रन गर्न, त्यो चेक गर्छ है। यो कुरा भयो। त्यसपछि हाम्रो जेभिएम यानि कि जाभा भर्चुअल मेसिन भयो, जसले मेसिन कोडमा कन्भर्ट गरिदिन्छ। र हाम्रो जेआइटी कम्पाइलरले के गरिदिन्छ त्यो यसले चाहिँ नि बेसिकली मेसिन कोडमा कन्भर्ट गरेर एक्जिक्युट गर्न हेल्प गर्छ। र जेआइटी कम्पाइलरले चाहिँ अब यसमा चाहिँ नि अझ यसलाई एक्जिक्युसन स्पिड बढाउने होइन, फ्रिक्वेन्टली युज हाम्रो कोडलाई चाहिँ क्यास गर्ने सो that छिटो होस्, सकेसम्म त्यो एक्जिक्युसन छिटो बनाउने हेल्प चाहिँ यसले गर्छ। सो यो दुइटा सँगसँगै मिलेर काम गर्छन्। यहाँनिर अब लास्टमा अपरेटिङ सिस्टमको माथि हुन्छ जेआरई यानि कि जाभा रन टाइम इन्भाइरोमेन्ट। यस्तो खाले इन्भाइरोमेन्ट जुन इन्भाइरोमेन्टमा जाभा प्रोग्राम रन हुन सक्छ है। र यसको काम भनेको बेसिकली यो जुन जेभिएम छ यसलाई अपरेटिङ सिस्टमसँग कनेक्ट गर्ने या इन्टरेक्ट गराउने काम हो र अपरेटिङ सिस्टमको माथि जाभा रन हुन्छ है। ल, अब जाभाको केही बजवर्ड यानि कि केही स्पेसल फिचर हामीले हेर्ने भने चाहिँ अब सिन्ट्याक्स सिम्पल हुन्छ, सी, सी प्लस प्लससँग काइन्ड अफ सिमिलर हुन्छ, अलिअलि फरक पनि हुन्छ तर मोस्ट अफ the पार्टहरू सिमिलर हुन्छ। लुपिङ, फङ्सन बनाउने, क्लास बनाउने कुराहरू होइन। अनि यसमा केही कम्प्लेक्स फिचरहरू पनि छैन, like explicit pointer, operator overloading जस्तो कुराहरू होइन, यो कुराहरू छैन भन्न खोजेको हो। यो अब्जेक्ट ओरिएन्टेड हुन्छ। ओके, सो क्लास अब्जेक्टहरू बनाउनु मिल्छ, त्यसमा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको फिचरहरू हुन्छ। अर्को चाहिँ डिस्ट्रिब्युटेड भन्नुको मतलब चाहिँ यसलाई अब डिस्ट्रिब्युटेड एप्लिकेसन बनाउन हामीले युज गर्न मिल्छ है, आरएमआई, इजेबी जस्तो टेक्नोलोजीहरू युज गरेर। त्यसपछि रोबस्ट यानि कि स्ट्रङ र रिलायबल हुन्छ है। यसमा चाहिँ नि एक्सेप्सन ह्यान्डलिङ यताउता हुन्छ, यो एररहरूबाट चाहिँ बचाउन सकिन्छ कि हामीले जाभालाई। सो यो स्ट्रङ र रिलायबल हुन्छ, यसमा हामी भर पर्न मिल्छ। पोइन्टर्स भन्ने कुराहरू हुँदैन, जसले गर्दा जे पायो त्यही गार्बेज कलेक्सन हुँदैन होइन। अनि त्यसपछि अटोमेटिक हुन्छ गार्बेज हाम्रो कलेक्सन र रिमुभल। त्यसपछि टाइप चेकिङ, एक्सेप्सन ह्यान्डलिङ जस्तो कुराहरू हामीले गर्न मिल्छ।
अर्को कुरा यो सेक्युर हुन्छ किनभने जेभिएमको भित्र रन हुने हो, जसले अपरेटिङ सिस्टमलाई छुट्टै प्रोटेक्ट गरिदिन्छ है। अर्को छ पोर्टेबल। यो जुन बाइट कोड हामीले भन्यौँ डट क्लासवाला, यसलाई जुनसुकै प्लेटफर्ममा पनि रन गर्न मिल्छ, तर प्लेटफर्ममा जे होस् कम्प्याटेबल जेभिएम चाहिँ हुनु पऱ्यो, जहाँ पनि रन गर्न मिल्छ। सो यो पोर्टेबल पनि छ। पर्फर्मेन्स हाई छ किनभने यसको जुन बाइट कोड छ यो एकदमै क्लोज छ मसिन कोडसँग, यो हाई लेभल एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो, त्यही भएर यसलाई हामीले उ गर्न मिल्छ है। यो एकदम हाई पर्फर्मेन्स हुन्छ, छिटो हुन्छ। र अर्को छ मल्टी थ्रेडेड, भन्नुको मतलब मल्टिपल टास्कहरू साइमल्टेनियसली हामीले रन गर्न मिल्छ है। ल, अब यहाँ क्लास र क्लास पाथ भन्ने हेरौँ। यो चाहिँ एउटा पार्ट क्वेसनमा पनि छ, पाथ र क्लास पाथको डिफ्रेन्सेस। अब पाथ भनेको चाहिँ तिम्रो डेभलपर र अपरेटिङ सिस्टमको बिचको एउटा मेडिएटर हो है। जस्तै हामीले चाहिँ नि let's suppose एउटा जाभा छ अरे, डट जाभा भन्ने, यसलाई हामीले रन गर्न खोज्यौँ रे कमान्ड प्रोम्प्टबाट। अब यसलाई रन गर्नलाई केही कम्पाइलरहरू चाहिएला अथवा जाभाको बाइनरिज भनेर जसलाई भनिन्छ त्यो चाहिएला नि त होइन, यसलाई रन गर्नको लागि त, अथवा एउटा रन टाइम इन्भाइरोमेन्ट त चाहिएला नि त। अब यो रन टाइम इन्भाइरोमेन्ट कहाँ छ त है? अब कमान्ड प्रोम्प्टले यसलाई रिकगनाइज गर्नको लागि हामीले इन्भाइरोमेन्ट भेरिएबल्समा यसलाई लगेर राख्नुपर्ने हुन्छ कि यसको लोकेसन लगेर, अनि बल्ल चाहिँ नि के हुन्छ त भन्दाखेरि कमान्ड प्रोम्प्टले यसलाई चिन्छ र जाभालाई रन गरिदिन्छ है। सो यसको लागि हामीले इन्भाइरोमेन्ट भेरिएबलमा एउटा पाथ, यानि कि त्यो जुन जेआरई अथवा यो जेडिके भनेको चाहिँ तिम्रो यसलाई जाभा डिक्सनेरी किट अथवा समथिङ केही भन्छ, यसको मतलब यो भएन भने चाहिँ जाभा रन हुन सक्दैन। सो यो जुन छ जेआरई रन टाइम इन्भाइरोमेन्ट, यो कहाँनिर छ त? यसको लोकेसन हामीले इन्भाइरोमेन्ट भेरिएबलमा लगेर राख्नुपर्ने हुन्छ। त्यही लोकेसनलाई हामीले पाथ भनेर भनिन्छ। र डेभलपर यानि कि जसले कोड लेखेर रन गर्न खोजेको हो र अपरेटिङ सिस्टम जसको माथि चाहिँ कोड अब रन हुने हो, त्यसको बिचमा मिडिएटरको रूपमा कसले काम गर्छ त? पाथले काम गर्छ है। ल, सो यो जति पनि छ जाभा सी अथवा तिम्रो कम्पाइलर जाभा, यो कमान्डहरू त्यति बेला मात्र काम गर्छ जति बेला चाहिँ नि पाथले यो जाभा बाइनरीलाई पोइन्ट गरेको हुन्छ है। ल, अर्को छ क्लास पाथ। क्लास पाथ भनेको चाहिँ तिम्रो डेभलपर र कम्पाइलरको बिचको मिडिएटर हो। अब हेरे कम्पाइलर जुन छ, अब let's suppose डेभलपरले कोड लेख्दाखेरि डिफ्रेन्ट किसिमको एक्सटर्नल लाइब्रेरिज अथवा एक्सटर्नल चाहिँ नि तिम्रो क्लासहरू युज गरेको छ भने त्यो एक्सटर्नल लाइब्रेरी या क्लास कहाँबाट आयो त है, त्यो थर्ड पार्टी लाइब्रेरीहरू कहाँबाट आयो त, त्यसको लोकेसन चाहियो नि त, अनि बल्ल पो रन हुन मिल्छ त। हो, त्यसको लोकेसन राख्ने ठाउँ चाहिँ क्लास पाथ हो। So it's a mediator between developer and compiler है। यसले के स्पेसिफाई गर्छ त? युजर डिफाइन क्लास र थर्ड पार्टी लाइब्रेरीहरूलाई स्पेसिफाई गर्छ यसको लोकेसनले है। र दुइटाको बिचमा यहाँ डिफ्रेन्स यहाँ लेखेको छ। यसले कसलाई पोइन्ट गर्छ त? रन टाइम इन्भाइरोमेन्टलाई। यसले पोइन्ट गर्छ क्लास र लाइब्रेरी एक्सटर्नल। यसलाई अपरेटिङ सिस्टमले युज गर्छ, यो भएन भने कोड रन हुन्न। यसलाई कम्पाइलरले युज गर्छ कुन चाहिँ यो लाइब्रेरी रहेछ त हेर्नको लागि। र लोकेट क्लास र लाइब्रेरी यो यसको लागि हुन्छ भने यो कमान्ड नै रन गर्नको लागि युज हुन्छ। सो यही भयो है। ल, अब सिम्पल एउटा जाभाको प्रोग्राम हेरौँ। ओके, जहिले पनि जाभाको प्रोग्राम क्लासबाट सुरु हुन्छ। ओके, एउटा क्लास हामीले बनाउनु पर्ने हुन्छ, क्लासको नाम जे दिए पनि हुन्छ र यो क्लासभित्र हामीले एउटा मेथड बनाउनु पर्ने हुन्छ जुन जहिले पनि सेम हुन्छ, public static void main. Okay, यो जहिले पनि बनाउनु पर्छ र यो हो हाम्रो मेन फङ्सन। र मेनभित्र जहिले पनि हामीले स्ट्रिङ आर्गुमेन्ट गरेर स्ट्रिङ एआरजिएस गरेर यो यसरी हो राख्नुपर्ने हुन्छ एउटा प्यारामिटर। ओके, अब हाम्रो यो भित्र जति पनि लेखिन्छ यो हाम्रो के हो त? मेन प्रोग्राम हो है। मेन प्रोग्राम यसरी बनाउने। ओके, ल, एउटा क्लास, क्लासभित्र एउटा method public static void main भन्ने मेथड र यो भित्रको प्यारामिटर स्ट्रिङ आर्गुमेन्ट अथवा args, however you want pronounce it. त्यसपछि हाम्रो यहाँभित्र हामीले लेखिन्छ कोड है। यो नाम जे दिँदा पनि हुन्छ, यो लेख्नै पर्ने हुन्छ एभ्री टाइम। र यो भयो र यहाँनिर यो ब्राकेट यसलाई क्लोज गर्नको लागि। अब हेर, सिम्पल हामीले प्रोग्राम जहिले पनि जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्दाखेरि लेख्ने प्रोग्राम कुन हो त भन्दाखेरि हेलो वर्ल्ड हो। सो प्रिन्ट कसरी गर्ने त त्यो कुरा हामीले जान्नुपर्ने हुन्छ। यहाँ प्रिन्ट गर्नको लागि हामीले युज गरिन्छ system.out.println, यो युज गरिन्छ। ओके, र यो सी जस्तै हो, यानि कि यहाँभित्र डाइरेक्टली लेखेर हुन्न, यो सेमिकोलन सरी यसलाई के भन्छ, यो लाउनै पर्ने हुन्छ है। ल ल, अब यहाँभित्र हामीले हेलो वर्ल्ड लेख्नु पऱ्यो, हेलो वर्ल्ड लेख्नु पऱ्यो र सेमिकोलन जहिले पनि युज गर्नै पर्ने हुन्छ। सो सिस्टम डट आउट, सिस्टमको यस क्यापिटल हुन्छ, ओके, स्ट्रिङको पनि यस क्यापिटल हुन्छ, ओके। ल, so print LN, okay, LN हो, मैले एल मात्र लेखेको छु, sorry, print LN hello Java. अब यसरी यसले के गरिदिन्छ, डिस्प्ले गरिदिन्छ हेलो जाभा। र जहिले पनि सेभ गर्दा डट जाभामा सेभ गर्नुपर्ने हुन्छ। सीलाई डट सी, सी प्लस प्लसलाई डट सिपिपी, पाइथनलाई डट पिवाई जो गरेर सेभ गरे जस्तो जाभालाई चाहिँ डट जेभिए गर्नुपर्छ है। ल, यो भयो। सो एउटा स्याम्पल भन्ने एउटा जाभाको क्लास हामीले बनाइयो है, जसलाई हामीले डट जाभा गरेर सेभ गर्यो, ओके। ल, सो यो भयो मेन मेथडबाट एक्जिक्युसन सुरु हुन्छ जहिले पनि है। अब हेर, यो त आउटपुट दिने भयो है अथवा प्रिन्ट हान्ने भयो। अब केही इनपुट युजरबाट लिनुपर्छ, जस्तै इन्टर your name गर्नुपर्छ भने हामीले स्क्यानर भन्ने क्लास युज गर्न मिल्छ। यसको लागि जाभाको एउटा प्याकेज हुन्छ जसले डिफ्रेन्ट फङ्सनहरू हामीलाई प्रोभाइड गर्छ। त्यो प्याकेजको नाम हो जाभा डट युटिल अथवा युटिलिटी भन्नु खोजेको, बेसिकली युटिल मात्र लेखिन्छ हामीले। यसलाई हामीले इम्पोर्ट गर्नुपर्ने हुन्छ है। सो स्क्यानर भन्ने क्लास युज गर्न मिल्यो इनपुट लिनको लागि, ओके। त्यसपछि डट युटिल हामीले युज गर्नुपर्छ, जाभा डट युटिल। अब यसलाई कसरी गर्नु त भन्दाखेरि पहिला चाहिँ नि स्क्यानर भन्ने क्लासको एउटा अब्जेक्ट बनाउने। स्क्यानर अब्जेक्ट बनाउनु त आउँछ होला नि त, सिम्पल हो। SC equal to new scanner र यहाँभित्र जहिले पनि सिस्टम डट इन लेख्नु पऱ्यो, ओके, सिस्टम डट इन लेख्नु पऱ्यो किनभने हामीले इनपुट लिइरहेको छौँ। सो यहाँभित्र जहिले पनि सिस्टम डट इन लेख्नु पऱ्यो है। सो सिस्टम डट इन यो गर्ने र यसलाई हामीले अब युज गर्नु मिल्छ है। जस्तै म यहाँ अब जे लेखेको छु त्यही गर्छु। सबैभन्दा पहिला हामीले इम्पोर्ट गर्नु पऱ्यो, import java dot util dot star गर्ने अनि सेमिकोलन लाउने, यो सुरुमा इम्पोर्ट गर्ने, ओके। अब हामीले के गर्नु पऱ्यो त, हाम्रो प्रोग्राम सुरु गर्नु पऱ्यो। सो पहिला क्लास बनाउने, क्लासको नाम जे लेखे पनि भयो, स्याम्पल युजर इनपुट डेमो जे लेखे पनि भयो। यहाँभित्र हामीले बनाउने main function, so public static void main string args यो गर्नै पऱ्यो। सो मेन फङ्सनभित्र अब हामीले के गर्नु त भन्दाखेरि पहिला अब्जेक्ट बनाउने स्क्यानर क्लासको है। अब्जेक्ट हामीले अब एससी भनेर बनायौँ। So scanner SC equal to new scanner अनि सिस्टम डट इन भयो है। यो बनाइसकेपछि अब हेरे स्क्रिनमा यत्तिकै हामीले इनपुट दिन मिल्छ र मिल्दैन, केही त देखिनु पऱ्यो नि त, enter a string, enter a name, केही न केही त देखिनु पऱ्यो। सो त्यसको लागि पहिला एउटा प्रिन्ट हान्नु पऱ्यो केही कुरा। सो मैले पहिला प्रिन्ट हानेँ system dot out dot print ln enter a string भनेर प्रिन्ट हाने, सो that यहाँनिर देखियोस् हामीले अब कति बेला इन्टर गर्नुपर्ने हो त्यो थाहा हुनु पऱ्यो नि त। सो इन्टर अ स्ट्रिङ भनेर यसरी देखियोस्। अब मैले इन्टर गर्छु। अब मैले इन्टर गर्दाखेरि जुन मैले इन्टर गरेको लाइन हुन्छ त्यो नयाँ लाइनमा गएर बस्छ। कहाँ बस्छ? नयाँ लाइनमा, न्यू लाइनमा गएर। र त्यो न्यू लाइनमा जति पनि मैले लेख्छु त्यो सबै कुराहरू जानु पऱ्यो कहाँनिर भन्दाखेरि इनपुटको रूपमा जानु पऱ्यो। त्यही भएर अब नेक्स्ट लाइनमा मैले के लेख्छु भने मैले जति पनि कुराहरू लेखेको छु त्यो एससी यानि कि यो स्क्यानरको अब्जेक्टमा जान्छ। के कुरा त? नेक्स्ट लाइन मैले लेखेको कुराहरू, र यो जहाँ सेभ हुनुपर्ने हो त्यहीँ सेभ होस्। जस्तै मैले अब इन्टर एज लेखेको भए इन्टिजरको रूपमा सेभ हुनुपर्ने होला। सो मैले के लेख्थेँ त? इन्ट एज लेख्थेँ होला है। मैले नाम लेखेको भए नेमको रूपमा सेभ हुनुपर्ने होला। सो मैले लेख्छु स्ट्रिङ नेम अथवा यहाँ स्ट्रिङ एसटिआर भनेर लेखेको छ। सो यसरी हामीले गर्नु पऱ्यो, ओके। सो यसले नेक्स्ट लाइन जति पनि इन्टर गरिन्छ त्यो यसको द्वारा यहाँनिर पठाइदिन्छ, ओके। र अब हामीले के प्रिन्ट हान्ने हो त त्यो हेर्नको लागि जस्ट प्रिन्ट इन गर्नु पऱ्यो, सरी प्रिन्ट एलएन गर्नु पऱ्यो, system dot out dot print ln you have enter, र हामीले इन्टर गरेको यो हो, यसलाई यहाँ लेख्नु पऱ्यो। र लेख्दाखेरि यहाँनिर प्लस युज गर्ने है। जस्तै सीमा तिम्रो यहाँ कमा राखेर एसटिआर लेखिदिएको भए यो जे हो त्यो आफै प्रिन्ट हुन्थ्यो नि, यहाँनिर कमा होइन कि प्लस भनेर लेखिदिने है। ल, सबैको काम यहाँ लेखेको छ, हेर्न सक्छौ तिमीहरूले है। ओके, सो अब हाम्रो नेक्स्ट टपिक छ एरे। अब एरे भनेको थाहा नै छ होला सबैलाई है। यदि एरे भनेको थाहा छैन भने चाहिँ I think you should get a life. अब त्यही हो, एरेमा एरे भनेको एउटा म्याट्रिक्स भनेर बुझाउनु है। अब यसमा सिङ्गल डाइमेन्सनल नै हुनसक्छ, जस्तै 1 2 3 4 भनेर यसरी लेखेको छ भने सिङ्गल डाइमेन्सनल हो।
मल्टीमा चाहिँ कोलुम पनि हुन्छ, रो पनि हुन्छ। यसलाई भन्छ रो, यस्तो ठाडो छ भने त्यसलाई कोलुम भन्छ। अब जस्तै 1 2 3 4 5 6 छ भने यो row number 1, row number 2, यो column number 1, column number 2, column number 3 भयो। यस्तो छ भने चाहिँ यसलाई मल्टी डाइमेन्सनल भनेर भन्छ है। ओके, सो यसको डाइमेन्सन 1 छ, यसको डाइमेन्सन कति छ, 2 छ है। त्यही हो, सिमिलर टाइप अफ एलिमेन्ट हुन्छ भित्र, एरेको भित्र। इन्टिजर छ भने इन्टिजर मात्र हुन्छ, स्ट्रिङ छ भने स्ट्रिङ मात्र हुन्छ। र यिनीहरू सेभ कस्तो मेमोरीमा हुन्छ, कन्टेजियस भनेको लगातार एकपछि अर्को गरेर सेभ हुन्छ। ए बिचमा कतै अकुपाइड छ भने एरे चाहिँ सेभ हुन सक्दैन। ओके, सिङ्गल डाइमेन्सनलमा एउटा मात्र रो हुन्छ। अब एरे चाहिँ कसरी बनाउनु त भन्दाखेरि एरे बनाउनुको लागि चाहिँ अब कस्तो खाले एरे बनाउने त, युजली हामीले इन्टिजरवालै बनाइन्छ। सो कस्तो खाले बनाउने त्यो लेख्ने, एरेको नाम लेख्ने। ओके, र यहाँ गरेर न्यू, त्यसपछि इन्ट गर्ने। ओके, अगाडि जे छ त्यही गर्ने र यहाँ कति चाहिँ नि हामीले डाइमेन्सनको गराउने हो त्यो यहाँ लेख्ने। जस्तै हामीलाई 5वटा चाहिएको छ, 5वटा एलिमेन्ट हाल्नु पर्ने भने 5 लेखिदिने। ओके, यसरी हाम्रो एरे बन्यो है। र यदि एरेको यदि लोकेसन हेर्ने भने चाहिँ सबैभन्दा फर्स्ट एलिमेन्टको लोकेसन 0 हुन्छ, अथवा यसलाई इन्डेक्स पनि भन्छ, 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, यसरी हुन्छ। ओके, सो यहाँ 5वटा भनेको यसरी हुन्छ। सो अब ए 0मा हामीले 5 हालिदियो भने फर्स्ट पोजिसनमा गएर 5 बस्छ, ए 1मा गएर 2 हालिदियो भने यो पोजिसनमा गएर 2 बस्छ, एन्ड सो अन। नर्मल्ली यदि केही हालेको छैन भने त्यसमा 0 हुन्छ। जस्तै यहाँनिर हेऱ्यो भने 0 र 1मा मैले 10 र 20 त हालेँ है, तर यदि यहाँ मैले अब यहाँ मैले के गरेँ भन्दाखेरि सबै एलिमेन्टहरू देखाउनु पर्ने छ एरेको भने मैले यहाँ फर लुप युज गरेँ। सो I 0बाट कहाँसम्म पुग्नु पऱ्यो, 4सम्म पुग्नु पऱ्यो। 4 भनेको बेसिकली कति हो त भन्दाखेरि ए को जुन लेन्थ छ, ए डट लेन्थ, त्यो कति हुन्छ, 5 हुन्छ। 5 एक स्टेप सानो छ, I less than 5, यानि कि 4सम्म पुग्नु पऱ्यो। र यहाँनिर I plus plus गरेर system dot out print LN गरेर यो एलिमेन्ट मैले प्रिन्ट हानेँ भने 10 20 त आयो 0 1मा है, तर तलतिरको सेभ थिएन, सो कति आयो त 0 आयो है। डिफल्ट भ्यालु हाम्रो 0 हुन्छ कि। सो यो भयो। मल्टी डाइमेन्सनलमा यसरी हाम्रो के हुन्छ त भन्दाखेरि मल्टिपल हाम्रो डाइमेन्सनहरू हुन्छ। जस्तै 3 × 3 बनाउनु पऱ्यो भने यसरी यहाँ दुईवटा ब्राकेट राख्ने र यहाँ 3 × 3 राखिदिने। सो यता तिनवटा, यता तिनवटा भयो है, सिमिलर हो। अब एरेको यहाँ एडभान्टेज र लिमिटेसन छ, आफै हेर है। अब अर्को एउटा लुप हुन्छ कि एरे लिस्ट जहाँनिर लगातार एलिमेन्ट हुन्छ नि इन्डेक्समा। जस्तै एरेमा पनि 0 1 2 3 वाला इन्डेक्समा हाम्रो एलिमेन्टहरू हुन्छ नि त यसरी होइन। अब यिनीहरूलाई एक एक गरेर हेर्नको लागि हामीले जति बेला पनि फर लुप बनाएर त हुन्न, त्यो एउटा सिम्पल एउटा लुप चाहियो हामीलाई। त्यस्तो खाले लुप हो फर इच लुप। सो यसले के गर्छ भने एरे अथवा कलेक्सन लिस्ट होइन, अब यसमा जावा पढेको छ, जाभामा युजली एरे नै हामीले हेरिन्छ। अब कलेक्सन छ, लिस्ट छ, डिक्सनेरी छ भने एक एक गरेर चाहिँ तिमीले एलिमेन्ट पढ्नु पऱ्यो भने चाहिँ ट्रेडिसनल फर लुपको अल्टरनेटिभको रूपमा हामीले फर इच लुपलाई युज गर्न मिल्छ। फर इच लुपले चाहिँ कसरी काम गर्छ त भन्दाखेरि जस्तै फर अनि त्यहाँपछि हामीले यहाँभित्र यसरी यो ब्राकेटमा के लेख्नु पर्छ त भन्दाखेरि हाम्रो जुन चाहिँ नि ऊ हो नि है, जुन खाले हाम्रो एरे हो नि त्यो लेख्नु पऱ्यो। हाम्रो इन्ट खाले हो भने इन्ट लेख्नु पऱ्यो। ओके, बाई the way यो चाहिँ फरक तरिका हो एरे बनाउने। जस्तै int a equal to new int गरेर यसरी 5 राख्यो भने यो 5कै बन्थ्यो आफै र एउटा एउटा एलिमेन्ट हामीले सेट गर्नु पर्थ्यो। तर मलाई के चाहन्छ भने यस्तो गरेर एउटा एउटा एलिमेन्ट सेट गर्न होइन, म डाइरेक्टली एलिमेन्ट सेट गरिदिन्छु, जति हुन्छ हुन्छ भन्ने चाहन्छु भने चाहिँ इन्ट ए गरिदिने र यहाँनिर भ्यालु राखिदिन्छु 1 2 3 4 5 गऱ्यो भने 5 लेन्थको आफै एउटा एरे बन्छ, 1 2 3 4 5 लगातार बस्छ यहाँनिर। ओके, सो यो अर्को तरिका एरे बनाउने। एनिवे यहाँनिर अब इन्ट लेख्न पऱ्यो। ओके, अब इन्टिजरको नाम जे लेखे पनि हुन्छ है, यो भित्रलाई के नाम दिनु त, जे नाम दिए पनि भयो। अब मैले आई दिएँ अनि कहाँबाट निकाल्ने त भन्दाखेरि एरेबाट, कुन खाले एरे, एबाट, एरेको नाम त ए हो। सो ए यस्तो गरेर यदि अब मैले आउट प्रिन्ट गरेँ भने, आईलाई यदि मैले प्रिन्ट गरेँ भने आई अब मेरो निक्लिन्छ है। एबाट सुरुमा आई निक्लिन्छ कति त भन्दाखेरि 1, त्यसपछि 2 3 4 एन्ड सो अन। जस्तै यहाँनिर हेर त आई भनेको सुरुमा 10 भयो, 11 भयो, 12 भयो, 13 भयो। ओके, ल सो यो भयो। यसलाई अब रिडेबल हुन्छ, बढी इजी टु राइट हुन्छ होइन, तर यसले रिभर्स अर्डरमा ट्रान्सभर्स गर्न मिल्दैन। ओके, र एलिमेन्टलाई स्किप पनि गर्न मिल्दैन। जस्तै मलाई अर्डर इन्डेक्सको चाहियो, 1 3 5 7 वाला लोकेसनको मात्र चाहियो भने मिल्दैन, यो गर्नु सबै देखाइन्छ यसले। ओके, सो यो कुरा भयो। अब हामी क्लास र अब्जेक्ट हेरौँ। यो probably one of the most important topic हो हाम्रो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामको। हामीले क्लास बनाउने भन्ने हुन्छ है। अब यो क्लास र अब्जेक्ट भनेको के हो भन्ने कुरा I hope तिमीहरूलाई थाहा छ होला। क्लास भनेकै छ ब्लु प्रिन्ट। म एउटा जहिले पनि इक्जाम्पल दिइरहेको हुन्छु। क्लास भन्दा बित्तिकै तिमीहरूले तिमीहरूको ब्याक इक्जामको फर्मलाई बुझ न, त्यो फर्म तिमीले र तिम्रो साथीले जुन भर्छौ त्यो फर्म एउटै हुन्छ, राइट? तर जब खाली हुन्छ एउटै हुन्छ, त्यो खाली एउटा टेम्प्लेट जुन ब्लु प्रिन्ट छ त्यो एउटै हुन्छ, तिम्रो साथीको पनि एउटै छ, तिम्रो पनि एउटै छ, तिमीहरूले चेन्ज गरे पनि केही छैन। तर जब तिमीहरूले भर्छौ नि त्यसलाई भर्दा बित्तिकै त्यो फरक बन्छ। ओके, तिम्रोमा तिम्रो आफ्नो नाम, सिम्बल, नम्बर, आफूलाई ब्याक लागेको सब्जेक्ट हुन्छ भने साथीकोमा त्यो फरक हुन्छ। ओके, अब त्यो भर्दा बित्तिकै के भयो त, त्यो फरक भयो। अब तिमीहरूले एक्सचेन्ज गरेर मिल्छ मिल्दैन, राइट? सो त्यो जुन सुरुमा दिएको ब्लु प्रिन्ट छ नि त्यसलाई क्लास भन्छ। त्यसपछि तिमीहरूले जति पनि भर्यौ नि त्यहाँनिर तिमीहरूको एट्रिब्युटहरू भर्यौ होइन, अथवा बिहेभियरहरू भर्यौ है, जति पनि कुराहरू भर्यौ, भरिसकेपछि त्यो के भन्छ त, अब्जेक्ट भन्छ। सो अब्जेक्ट भनेको क्लासको इन्स्ट्यान्स हो है। क्लासलाई अब हामीले त्यसको चाहिँ नि एट्रिब्युट मेथडहरूलाई नामसाम दिएर छुट्टै एउटा बनाइयो, त्यसको इन्स्ट्यान्स बनाइयो भने त्यो अब्जेक्ट हो भने त्यो अब्जेक्ट बनाउनलाई जुन हाम्रो ब्लु प्रिन्ट छ, टेम्प्लेट छ, त्यसलाई भनिन्छ क्लास है। र एउटा क्लासभित्र दुईवटा कुरा हुन्छ, डेटा अथवा एट्रिब्युट, त्यसपछि मेथड अथवा बिहेभियर। यो भनेको फङ्सन हो बेसिकली, यो भनेको तिमीहरूको भेरिएबल हो। एउटा भेरिएबल हुन्छ, त्यसमा केही फङ्सन रन हुन्छ। ओके, ल, सो अब्जेक्ट त्यही हो, इन्स्ट्यान्स अफ क्लास हो र क्लासको एट्रिब्युट र मेथडलाई यसले एक्सेस गर्न सक्छ है। र यहाँ रियल लाइफको दिएको छ, जस्तै एउटा बर्ड भन्ने क्लास बनायौँ भने त्यसको अब्जेक्ट हाम्रो के हुनसक्छ, प्यारोट हुनसक्छ है। ओके, त्यसको चाहिँ नि एट्रिब्युटहरू के के हुनसक्छ, कलर जुन प्यारोटको हामीले आफ्नै दिन मिल्यो। ओके, त्यसपछि चाहिँ नि वेट, यो पनि यसको आफ्नै दिन मिल्यो, हाइट होइन। जस्तै मेथड भनेको फङ्सन जुन त्यसमा गर्न मिल्छ। बर्डको लागि फ्लाइ होला, इट होला होइन, पुप होला, सो समथिङ लाइक that है। सो एउटा क्लास क्रिएट गर्नु पऱ्यो भने त्यही हो, सिम्पल छ। पब्लिक, युजली हामीले पब्लिकै लेखिन्छ है, क्लास अनि क्लासको नाम। ओके, यस्तो गर्ने र एट्रिब्युटहरू र मेथडहरू लेख्ने। जस्तै यहाँनिर हेर्दा एट्रिब्युट अब हाम्रो बर्ड भन्ने बनायो, एट्रिब्युट हामीले वेट राख्यो 250। त्यसपछि यो हो हाम्रो मेथड भनेको नर्मल एउटा फङ्सन हो। फङ्सनको नाम के छ, my method है। भोइड भनेर अगाडि बनायो, यसले केही पनि रिटर्न गर्दैन। त्यसपछि यसलाई पब्लिक बनायो। अब यो पब्लिक किन लेखायो हो एकछिनमा हामी बुझिन्छ है। एनिवे यहाँनिर यसरी एउटा मेथड बनाइयो है, र मेथड यत्तिकै छ। मेथडमा चाहिँ के छ भने वेट is यति भनेर यो मेथड दिन्छ। अब एउटा अब्जेक्ट क्रिएट गर्नु पऱ्यो भने चाहिँ क्लासको नाम त्यसपछि अब्जेक्टको नाम इक्वल टु न्यू क्लासको नाम गरिदिनु भने आफै एउटा अब्जेक्ट क्रिएट हुन्छ। सो my object भन्ने क्रिएट गर्नु पऱ्यो भने क्लासको नाम यानि कि bird, my object equal to new bird, अनि यस्तो यो चाहिँ राख्नै पऱ्यो। अब यहाँनिर केही प्यारामिटरहरू हुन्छ भने त्यो राख्नुपर्ने हुन्छ है। अब त्यो कन्स्ट्रक्टरमा हामीले राखिन्छ है त। अब त्यो कन्स्ट्रक्टर भन्ने अहिले यहाँ छैन, अहिले जहाँनिर आउँछ म त्यहीँ पढाउँछु। सो यसरी हामीले एउटा अब्जेक्ट बनाउनु मिल्छ, सिम्पल हो, सबैमा सेमै हो। डट नेटमा पनि सेम नै थियो सिन्ट्याक्स होइन, जाभा स्क्रिप्टमा पनि सेम थियो, सो सबैमा सेम छ है। र यसरी एक्सेस गर्नु पऱ्यो भने चाहिँ डट गर्ने। जस्तै यो अब्जेक्ट जुन छ यसले त यो सबै कुराहरू इनहेरिट गरेको हुन्छ है। सो मलाई वेट चाहियो भने my object dot weight यो गरेपछि मैले वेट पाउँछु। अब यसलाई प्रिन्ट पनि हाल्न मिल्यो यसरी, र जे पनि गर्न मिल्यो यसमा है। ल, अर्को छ हाम्रो टपिक मेथड ओभरलोडिङ भन्ने। यो भनेको चाहिँ के हो त भन्दाखेरि मल्टिपल मेथड या मल्टिपल फङ्सन सेम नामले हामीले बनाउनु मिल्छ भने त्यसलाई हामीले भनिन्छ मेथड ओभरलोडिङ। जस्तै तिम्रो एउटा अन भन्ने फङ्सन मैले बनाएँ, फङ्सनको नाम छ ओएन अन। अब त्यो अन त धेरै ठाउँमा युज हुन्छ होला नि त होइन। सिम्पली अब एउटा इलेक्ट्रोनिक्स भन्ने एउटा सपोज एउटा चाहिँ नि सिम्पल इक्जाम्पल लिने हो भने अन भन्ने धेरै ठाउँमा युज हुन सक्छ है। जस्तै एउटा कुनै इलेक्ट्रोनिक्स छ भने त्यहाँ डिफ्रेन्ट कुराहरूलाई अन गर्नुपर्ने हुन्छ होला। एउटा इलेक्ट्रोनिक्सको मैले फङ्सन बनाएँ भने त्यहाँनिर स्विचलाई अन गर्नुपर्ने होला, त्यहाँनिर रिमोटलाई अन गर्नुपर्ने होला, त्यहाँनिर कुनै सर्किटलाई अन गर्नुपर्ने होला होइन, अर्को कुनै सर्किटलाई अन गर्नुपर्ने होला। यो अन नाम गरेको फङ्सन पाँचवटा ठाउँमा चाहियो हामीलाई, तर यो अन नाम गरेको फङ्सन या मेथड हामीले एउटा बाहेक बनाउनै मिल्दैन भने त्यो हामीलाई ल्याङ भयो, त्यहाँनिर फेरि छुट्टै छुट्टै नाम दिनु पऱ्यो, अरूलाई कन्फ्युजन क्रिएट हुन्छ, राइट।
सो त्यही भएर अन एउटै नामको फरक फरक हामीले बनाउनु मिल्यो भने त हामीलाई रमाइलो हुन्थ्यो है। सो त्यही नै हाम्रो मेथड ओभरलोडिङले गर्छ। सो मल्टिपल मेथड सेम नामले हामीले गर्न मिल्छ, तर नाम सेम भएर हुँदैन, नाम सेम भएर हुँदैन, त्यहाँनिर प्यारामिटर चाहिँ फरक हुनुपर्छ फेरि है। नाम मात्र सेम छ, प्यारामिटर पनि सेम छ भने त्यो हुँदैन, त्यसले चाहिँ नि त्यो ओभरराइड हुन्छ, त्यो इरर हुन्छ है। जस्तै यहाँनिर हेऱ्यो भने तिमीहरूले सम भन्ने चारवटा छ है, तर यहाँनिर प्यारामिटर हेऱ्यो भने यहाँ दुईवटा इन्टिजर लिएको छ, यहाँ तिनवटा इन्टिजर लिएको छ, यहाँ एउटा फ्लोट र एउटा इन्टिजर लिएको छ, यहाँ एउटा डबल र एउटा डबल लिएको छ। यसरी हेऱ्यो भने प्यारामिटर सबैमा अलग छ, कि त प्यारामिटरको नम्बर अलग छ कि त टाइप अलग छ। यहाँ दुईवटा इन्टिजर छ, यहाँ तिनवटा इन्टिजर छ, सो यो दुईवटामा नम्बर अलग भयो। यहाँ दुईवटा इन्टिजर छ, यहाँ एउटा फ्लोट छ र एउटा इन्टिजर छ, टाइप अलग भयो। सो भित्र हामीले के हाल्ने हो त्यो चाहिँ अलग हुनु पऱ्यो कि, ओके, भित्र हामीले के हाल्ने हो त्यो चाहिँ के हुनु पऱ्यो, अलग हुनु पऱ्यो है। यदि त्यो दुइटै सेम भयो भने फेरि कुनलाई कल गर्नु त थाहा हुन्न है। सो त्यही हो, with same name but different number of parameter, कि त डिफ्रेन्ट टाइप अफ प्यारामिटर। यसलाई हामीले कम्पाइल टाइप पोलिमोर्फिजम पनि भनेर भनिन्छ। Okay, so the return time चाहिँ म्याटर गर्दैन यसको लागि, जस्ट प्यारामिटर अलग हुनु पऱ्यो, नम्बर कि त टाइप है। सो कन्डिसन अब हेर्ने हो भने सेम मेथड नेम हुनु पऱ्यो, प्यारामिटर चाहिँ डिफ्रेन्ट हुनु पऱ्यो, नम्बरले या टाइपले डिफर हुन पाउने भयो। रिडेबिलिटीले बढाउँछ। ओके, अन भन्ने कुरा सबै ठाउँमा युज गर्नु मिल्यो भने राम्रो भयो नि त, एक ठाउँ मात्रै युज गर्नु मिल्यो भने अर्को ठाउँमा त अर्को केही नाम युज गर्नु मिल्ला, कन्फ्युजन क्रिएट हुन्छ, राइट। सो यो भयो सिमिलर अपरेसन, तर सेम मेथडले हामीले अलाउ गर्न मिल्यो र कोड डुप्लिकेसन पनि यसले रिड्युस गर्ने भयो है। ल, सो यही हो। अर्को चाहिँ यहाँनिर एक्सेस प्रिभिलेज या एक्सेस मोडिफायर, जुन हामीले पब्लिक सब्लिक लेखेको देखिन्थ्यो नि मेथडको अगाडि या कुनै भेरिएबलको अगाडि, त्यो अब हामीले पढिन्छ। जस्तै एउटा क्लासभित्र मैले एउटा मेथड बनाएँ या एट्रिब्युट बनाएँ, त्यो क्लासमा मात्र सीमित होस्, त्यो क्लासभन्दा बाहिरकोले त्यसलाई लिनै नमिलोस् भन्ने म चाहन्छु, अथवा होइन त्यसलाई जम्मैले लिन मिलोस् भन्ने चाहन्छु भने अब मैले त्यसको डिफ्रेन्ट किसिमको के राख्न मिल्छ त भन्दाखेरि एक्सेस मोडिफायर राख्न मिल्छ या एक्सेस प्रिभिलेज राख्न मिल्छ। यदि मैले प्राइभेट बनाएँ भने त्यो क्लासभित्र मात्र मिल्छ, यदि मैले पब्लिक बनाएँ भने जसले पनि मिल्छ। यसै गरी यहाँनिर चार किसिमको के हुन्छ त भन्दाखेरि हाम्रो त्यो क्लास, भेरिएबल, मेथड, कन्स्ट्रक्टर, यो कुराहरूको एक्सेसिबिलिटी र भिजिबिलिटीको लागि कन्ट्रोल गर्नको लागि चारवटा हाम्रो एक्सेस मोडिफायर हुन्छ है। को कोले हेर्न मिल्छ, को कोले लिन मिल्छ भन्ने कुरा यसले देखाउँछ। फर्स्टमा चाहिँ हाम्रो प्राइभेट है। प्राइभेटले चाहिँ के गर्नु सक्छ त भन्दाखेरि सेम क्लासभित्रको मात्रै एक्सेस गर्न मिल्छ है, आउटसाइड the class access गर्न मिल्दैन। सो यहाँ क्लास टेस्ट भयो, प्राइभेट इन्ट एक्स मैले 10 राखेँ। अब अर्को क्लासले या यो क्लासभन्दा बाहिर कोहीले पनि यसलाई एक्सेस गर्न मिल्दैन, यसले म्याक्सिमम् सेक्युरिटी प्रोभाइड गर्छ। अर्को हुन्छ डिफल्ट। डिफल्टमा के हुन्छ भने सेम प्याकेजभित्र चाहिँ एक्सेस गर्नु मिल्छ हामीले। अब यो प्याकेज भनेको चाहिँ के हो भने प्याकेज भन्ने कुरा नै हामीले तलतिर पढ्नुपर्छ। जस एउटा प्याकेज भनेको एउटा फोल्डर जसरी बुझ्नु, फोल्डरभित्र हामीले सिमिलर कुराहरूलाई एरेन्ज गरेर राखिन्छ नि है। पिक्चर भन्ने फोल्डरभित्र भएभरको फोटोहरू राखिएला। त्यसै गरी अब एउटा एप्लिकेसनको लागि जति पनि हामीले क्लासहरू बनाइएको हुन्छ, जति पनि प्रोग्राम लेखिएको हुन्छ, सबैलाई हामीले एकै ठाउँमा थुपारेर राख्न मिल्छ कि इजिली एक्सेस गर्नको लागि। त्यसलाई हामीले भनिन्छ, त्यो ग्रुपलाई हामीले भनिन्छ प्याकेज। ओके, ल जाभाले पहिलेबाट प्रोभाइड गर्ने प्याकेजहरू पनि हुन्छ। जस्तै एउटा java.util भन्ने हुन्छ, यो एउटा प्याकेज हो। यसबाट हामीले डिफ्रेन्ट फङ्सनहरू लिन मिल्छ। जस्तै स्क्यान भन्ने जुन फङ्सन थियो अघि, स्क्यानर भन्ने, त्यहीँबाट लिएको थियौँ हामीले है। सो त्यो प्याकेज हो। सेम प्याकेजभित्र हामीले एक्सेस गर्न मिल्छ, तर आउटसाइड the package access गर्न मिल्दैन भने त्यो डिफल्ट हो। र युजरले डिफल्टलाई लेखिरहनु पर्दैन, केही पनि लेखेन भने त्यो आफै डिफल्ट सेट हुन्छ है। अर्को प्याकेजले त्यसलाई एक्सेस गर्न मिल्छ मिल्दैन। ओके, ल अर्को चाहिँ हाम्रो प्रोटेक्टेड। यदि हामीले अगाडि प्रोटेक्टेड भनेर लेख्यो भने चाहिँ, जस्तै यहाँनिर प्रोटेक्टेड इन्ट एक्स छ भने अब सेम प्याकेजभित्र मिल्छ र प्याकेज बाहिर पनि मिल्छ, तर त्यति बेला मात्र मिल्छ जति बेला हामीले इनहेरिटेन्स गरिन्छ। अब इनहेरिटेन्स भनेको I hope त्यो पनि तिमीहरूलाई थाहा होला, त्यो पनि थाहा छैन भने चाहिँ गेट अ फकिङ लाइफ है। सो त्यही हो, इनहेरिटेन्सको थ्रुबाट चाहिँ मिल्छ अरू प्याकेजमा, तर यो सेम प्याकेजको लागि मात्र हो। सो यति मात्र फरक हो डिफल्ट र प्रोटेक्टेडमा। इनहेरिटेन्सको थ्रुबाट डिफल्टमा मिल्दैन, यसमा चाहिँ मिल्छ अर्को प्याकेजमा गर्न है। त्यही भएर यसले इनहेरिटेन्स पनि सपोर्ट गर्छ, यसले गर्दैन माथिकोले, किनभने लिनै मिल्दैन तिम्रो प्रोपर्टिज भने इनहेरिटेन्स गरेको मतलबै भएन नि, राइट। सो त्यही कुरा हो। अब अर्को छ पब्लिक। पब्लिक जहाँबाट पनि मिल्छ, कुनै पनि किसिमको रेस्ट्रिक्सन हुन्न। अब जस्तै यहाँनिर हेऱ्यो भने टेबल सेम क्लासमा मिल्छ Package, same package, sub class अथवा आउटसाइड प्याकेज मिल्दै मिल्दैन। ओके, यदि हामीले डिफल्ट हेर्ने भने सेम प्याकेज र सेम क्लासभित्र चाहिँ मिल्छ, तर अब आउटसाइड जाँदा बित्तिकै चाहे त्यो सब क्लासले लियोस् इनहेरिटेन्स गरेर या अरू कुनै प्याकेजको ऱ्यान्डम एसले लियोस् मिल्दैन। प्रोटेक्टेड हेर्ने भने सब क्लाससम्म मिल्छ है, इनहेरिटेन्स गऱ्यौँ भने अर्को प्याकेजबाट पनि मिल्छ, तर अरू आउटसाइड the package अरूले चाहिँ मिल्दैन भने पब्लिक जसले पनि मिल्छ है। ल, अब यहाँ अर्को कुरा छ इन्टरफेस भन्ने जाभामा। सो इन्टरफेस भनेको कस्तो भने जस्तै यसको लागि पनि म एउटा सिम्पल इक्जाम्पल दिन्छु। जस्तै यहाँनिर यो पेनमा एउटा बटन छ, राइट? यो बटनमा मैले क्लिक गरेँ भने यसले केही काम गर्छ, अथवा एउटा रिमोटलाई लिउँ, रिमोटको अन भन्ने बटनमा तिमीले क्लिक गर्यो भने त्यो अन हुन्छ, राइट? तर तिमीहरूले बटन हेर्छौ, क्लिक गर्छौ, काम हुन्छ, सकियो, त्यो एब्स्ट्र्याक्ट हो। त्यहाँभित्र कुन चाहिँ सर्किटले कसरी चाहिँ नि तिम्रो इन्फ्रारेड फालेर त्यो अन भयो, कसरी चाहिँ नि ब्याट्रीबाट त्यहाँ इलेक्ट्रिसिटी गयो, सोध्छौ तिमीहरूले? कहिले सोध्दैनौ नि, right? You just see that fucking button अनि त्यसलाई क्लिक गर्छु, त्यसले काम गर्छ, सकियो नि। त्यो भनेको एब्स्ट्र्याक्सन हो, यसले भित्रै कुराहरू हाइड गरिदिन्छ जुन युजरलाई चाहिँदैन। इन्टरफेसमा पनि त्यही हो, एउटा क्लासै हो इन्टरफेस भनेको, नौलो कुरा केही पनि होइन, क्लास नै हो। तर यस्तो क्लास हो जहाँनिर हामीले मेथडहरू र कन्सट्यान्टहरू एब्स्ट्र्याक्ट राखिन्छ, यिनीहरूलाई एक्सप्लेन गरिन्न, त्यो मेथडले के काम गर्ने भनेर त्यहाँनिर त्यसको लागि कोड हामीले लेखिँदैन र त्यो कोड लेख्ने काम अब हामीले अब्जेक्टमा गएर गरिन्छ भने त्यो हो हाम्रो इन्टरफेस। इन्टरफेस भनेको एउटा ब्लु प्रिन्ट हो क्लासको, ओके, अथवा क्लास नै हो, basically special type of class हो जसले चाहिँ नि के गर्छ भने एब्स्ट्र्याक्ट गरिदिन्छ, यानि कि त्यो हाइड गरिदिन्छ तलतिरको मेथड र कन्सट्यान्टलाई। जस्तै यहाँनिर एउटा इक्जाम्पल लियो भने इन्टरफेस बनाउनको लागि इन्टरफेस लेख्नु पऱ्यो, क्लास लेखेर हुँदैन, क्लास लेख्दा बित्तिकै क्लास मात्र बन्छ। सो इन्टरफेस बनाइयो, ओके। अब एनिमल भयो, ओके, र यहाँनिर भोइड साउन्ड भनेर मैले बनाएँ है। अब यसलाई तलतिर मैले के गर्नु पऱ्यो त भन्दाखेरि इनहेरिटेन्स गर्नु पऱ्यो भने अब एउटा एनिमलको एउटा चाहिँ नि सब क्लास मैले बनाएँ, एनिमल जुन छ यसको सब क्लास मैले बनाएँ डग। अब यो डगमा गएर चाहिँ बल्ल मैले इम्प्लिमेन्ट गर्ने हो यो साउन्डलाई, किनभने साउन्ड त हरेकको लागि अलग हुन्छ। अब जस्तै मैले क्याट, त्यसपछि मैले काउ, सो यसरी बनाएँ भने अब एनिमलमै मैले साउन्डलाई बार्क लेखिदिएँ भने त त्यो डगको लागि त मिल्छ, क्याटको लागि मिल्छ मिल्दैन। त्यो भएर यहाँनिर साउन्डलाई मैले एक्सप्लेन गर्दिनँ, साउन्डलाई यत्तिकै एब्स्ट्र्याक्ट राखिदिन्छु, यो भित्र के कोड हुन्छ त्यो मैले यहाँ लेख्दिनँ, त्यो कोड मैले तलतिर सब क्लासमै गएर लेख्छु। सो यहाँनिर मैले लेखिदिन्छु बार्क, यहाँनिर मियाउ लेखिदिन्छु म, यहाँनिर के भन्छ यसलाई, मु भन्छ होला होइन इङ्ग्लिसमा, सो मु लेखिदिन्छु म। त्यसरी तलतिरै गएर मैले एक्सप्लेन गरेँ त्यो मेथडलाई, माथितिर मैले एब्स्ट्र्याक्ट राखिदिएँ, यत्तिकै राखिदिएँ भने त्यो मेरो के हो, इन्टरफेस हो है। यसको काम के हो त, एब्स्ट्र्याक्सन एचिभ गर्न मद्दत गर्छ, जुन भनेको एउटा अब्जेक्ट ओरिएन्टेडको फिचर हो। यसले मल्टिपल इनहेरिटेन्स सपोर्ट गर्छ। भन्नुको मतलब तिम्रो एउटा सब क्लास दुईवटा चाहिँ नि प्यारेन्टबाट पनि इनहेरिटेन्स गर्न मिल्छ। यदि यस्तो गऱ्यौँ भने त्यसलाई मल्टिपल इनहेरिटेन्स भनेर भनिन्छ। नर्मल्ली जाभामा यो गर्न मिल्दैन क्लासको थ्रुबाट, ओके। दुईवटा क्लासको एउटा सब क्लास भन्न मिल्दैन, मल्टिपल इनहेरिटेन्स जसलाई भनिन्छ, त्यो पोसिबल छैन जाभामा। तर त्यसलाई पोसिबल गराउनु छ भने हामीले इन्टरफेस युज गर्नुपर्छ है। सो यसले सपोर्ट गर्छ त्यसलाई। र लुज कप्लिङ भनेको क्लास बिचको डिपेन्डेन्सीलाई पनि यसले रिड्युस गर्छ, ओके। त्यो भयो। अब यहाँनिर इम्पोर्टेन्स पोइन्ट लेखेको छ, भेरिएबल जस्तो पनि हुन पायो, स्ट्याटिक या फाइनल। यो स्ट्याटिक र फाइनल भनेको के एकछिनमा हामीले बुझिन्छ, या पब्लिक भन्ने त हामी सबैलाई थाहा छ, पब्लिक पनि हुन पायो। मेथडहरू एब्स्ट्र्याक्ट हुन्छ बाई डिफल्ट है। अनि इन्टरफेस हामीले युज गरिन्छ। अनि class use implement keyword to implement in interface, okay. अर्को कुनै क्लास हामीले सब क्लास जस्तो बनाएको छ भने इम्प्लिमेन्ट भन्ने यो किवर्ड चाहिँ युज गर्न मिल्छ है, ओके। नर्मल्ली तिमीहरूले इनहेरिटेन्स गर्नको लागि क्लासबाट इनहेरिटेन्स गर्नु पऱ्यो भने तिमीहरूले एक्सटेन्ड भन्ने युज गर्नुपर्ने हुन्छ है। तिमीहरूले इन्टरफेसबाट इनहेरिटेन्स गर्नु पऱ्यो भने चाहिँ इम्प्लिमेन्ट युज गर्नुपर्छ, यति बुझ, ओके। ल, अब अर्को एउटा क्लास छ इनर क्लास भन्ने। इनर क्लास भनेको एउटा इन्टरफेसको भित्र या अर्को क्लासको भित्र पनि अर्को क्लासलाई बनायौँ भने त्यसलाई इनर क्लास भनिन्छ है। सो एउटा ठुलो एउटा क्लास छ, यो भित्र मैले सानसानो क्लासहरूलाई यसरी राखेँ भने यो भित्री क्लासहरू जुन छ यसलाई हामीले के भनिन्छ, इनर क्लास भनेर भनिन्छ। सो रिलेटेड क्लासहरूलाई एउटा ठुलो क्लासभित्र राख्नु पऱ्यो भने हामीले इनर क्लास युज गरिन्छ है। ल, यसले कोडलाई क्लिन राख्छ, रिडेबिलिटी बढाउँछ, कोडलाई अप्टिमाइज गर्छ है, बेटर हुन्छ नि त अर्गनाइजेसन त, सबै सेम सेम कुरालाई एकै ठाउँमा राखियो भने होइन। र अब आउटर जुन क्लास छ त्यसको प्राइभेट मेम्बरलाई पनि एक्सेस गर्न मिल्छ। जस्तै तिमीले एउटा क्लास बनायो र अर्को क्लास बनायो, यो क्लास छुट्टै हो, यो क्लास छुट्टै हो भने यहाँको प्राइभेट मेम्बरलाई यसले एक्सेस गर्न मिल्दैन। तर एउटा क्लास बनायो, यो भित्र पनि अर्को क्लास बनायो भने यसको प्राइभेटलाई यो भित्र बनाएको इनर क्लासले लिन मिल्छ प्राइभेटलाई है। त्यही भएर यसले प्राइभेटलाई पनि एक्सेस गर्न मिल्छ, जुन एउटा एक्स्ट्रा पोइन्ट हो। र यसको पनि डिफ्रेन्ट हुन्छ। जस्तै नेस्टेड इनर क्लास भनेको क्लासभित्रको class, method local inner class भनेको एउटा मेथडभित्रको क्लास हो कि, यानि कि फङ्सनभित्रको क्लास। स्ट्याटिक नेस्टेड क्लास भनेको चाहिँ स्ट्याटिक किवर्ड युज गरेर हामीले यदि बनाइयो कुनै क्लास भने त्यसलाई हामीले स्ट्याटिक नेस्टेड क्लास भनिन्छ। स्ट्याटिक भनेको के एकछिनमा हामी बुझिन्छ, यो तलतिर छ पढौँला हामी। र एनोनिमस भनेको चाहिँ यस्तो खाले क्लास जसको कुनै नेम छैन, यो different type of inner class भयो। सो यो क्लासको अर्को एउटा टाइप भयो। अब हामी पढ्छौँ यहाँनिर स्ट्याटिक मोडिफायर। जस्तै स्ट्याटिक मोडिफायर भनेको क्लास लेभलको भेरिएबल या मेथड बनाउनु पर्ने छ भने चाहिँ हामीले स्ट्याटिक एउटा किवर्ड हामीले युज गरिन्छ कि त्यहाँनिर। र त्यो स्ट्याटिकको मेम्बर अब्जेक्टमा बिलोङ गर्दैन, क्लासमा बिलोङ गर्छ। जस्तै एउटा इक्जाम्पल दिउँ न, जस्तै एउटा एनिमल भन्ने मैले एउटा के बनाएँ त क्लास बनाएँ है। यहाँभित्र डिफ्रेन्ट अब्जेक्ट छ, सपोज डग छ, क्याट छ, काउ छ है। तर यो सबैको एउटा फिचर चाहिँ सेम छ कि, जस्तै यिनीहरूको लेग्स हुन्छ, नम्बर अफ लेग्स त्यो कति छ 4 छ भने यो लेग्स इक्वल टु 4 त मैले एनिमलमै लेखिदिएर सेम कुरा यिनीहरूले एक्सेस गर्न मिल्छ नि त, अगेन। सो मैले क्लास लेभलमै कुनै चाहिँ नि मेथड अथवा भेरिएबल यसरी जुन सबै अब्जेक्टमा त्यो लागु हुन्छ त्यो हामीले बनाउन मिल्छ। र त्यस्तो खाले मेम्बरहरू जति पनि छ त्यो हामीले बनायो भने त्यसलाई हामीले भनिन्छ static modifier. Okay, so static भन्ने जुन यो किवर्ड छ यो युज गर्नु मिल्छ। जस्तै मैले यस्तो खालको भेरिएबल बनाउनु मिल्यो, एट्रिब्युट बनाउनु पऱ्यो भने चाहिँ स्ट्याटिक भेरिएबल भन्छ। So one copy of static variable exist regardless of number of object created, एउटा मात्र कपी हुन्छ। ओके, यहाँनिर सो डगमा गएर मैले यदि यसलाई चेन्ज गरेँ भने ए डगमा जुन चेन्ज गरेँ त्यो सबैतिर लागु हुन्छ। क्याटमा गएर चेन्ज गरेँ भने यो क्याटमा जुन चेन्ज भयो त्यही मात्र लागु हुन्छ। डगको लागि छुट्टै, क्याटको लागि छुट्टै भन्छ, भन्दैन त्यो है। यसरी बुझ्नु पऱ्यो। जस्तै यहाँनिर मैले ह्युमन बनाएँ अरे कि, र मलाई लाग्यो अरे कि ओहो ह्युमनको त दुईवटा हुन्छ है भनेर मैले के गरेँ भने लेग्स इक्वल टु 2 भनेर सेट गरिदिएँ ह्युमनवालामा भने अब यो लेग्स इक्वल टु 2 ह्युमनमा मात्र होइन सबैतिर सेट हुन्छ। युजली चाहिँ खासमा के हुनुपर्ने हो भने लेग्स इक्वल टु 2 ह्युमनमा गएर मैले सेट गरेँ भने ह्युमनको लागि चाहिँ लेग्स इक्वल टु 2, अरूको लागि चाहिँ 4 नै हुनुपर्ने हो खासमा नर्मल्ली। तर मैले स्ट्याटिक युज गरेँ भने यहाँनिर गएर चेन्ज गर्दा बित्तिकै यो कुरा सबैतिर गएर चेन्ज हुन्छ। ओके, ल अब यो भेरिएबलमा मेथड भनेको चाहिँ सेम कुरा तर के त भन्दाखेरि मेथडमा जस्तै हेलो भनेर मैले लेखेँ, अब तलतिर गएर मैले एउटा कुनै अब्जेक्टमा गएर हाई बनाएँ भने यो माथिको पनि हाई नै हुन्छ है। ल स्ट्याटिकले के गर्छ त सबै अब्जेक्टले सेयर गर्छ यसलाई, मेमोरी इफिसियन्ट हुन्छ यो, सबैतिर डुप्लिकेट गराउनु पर्ने, एउटैले सबैतिर काम गर्यो नि त। र यसलाई क्लासको नेमद्वारा पनि डाइरेक्टली एक्सेस गर्न मिल्छ। जस्तै क्लासको नेम टेस्ट हो भने टेस्ट डट डिस्प्ले गर्नु पनि मिल्यो, यो हेलो भनेर रन हुन्छ। हामीले छुट्टै अब्जेक्ट नै बनाएर रन गर्न पर्दैन। नर्मल्ली चाहिँ हामीले यसरी यो मेथड रन गर्नु पऱ्यो भने एउटा छुट्टै अब्जेक्ट नै बनाएर अब्जेक्टको थ्रुबाट रन गर्नुपर्छ भने यो स्ट्याटिक मेथड चाहिँ हामीले डाइरेक्टली रन गर्न मिल्छ क्लासको नामबाटै है। अर्को मोडिफायर चाहिँ यहाँनिर फाइनल, स्ट्याटिक जस्तै यो पनि एउटा मोडिफायर हो। यसलाई पनि हामीले भेरिएबलको अथवा मेथडको अथवा इभन क्लासकै अगाडि पनि हामीले युज गर्न मिल्छ है। सो यिनीहरू भनेको के हो भने यो एकचोटि हामीले असाइन गऱ्यो भने त्यसलाई हामीले चेन्ज गर्न मिल्दैन। जस्तै final int x equal to 10 मैले राखेँ, तलतिर गएर एक्स इक्वल टु 20 गरेँ भने यसलाई चेन्ज गर्न खोजेको भए यो गर्न मिल्छ, मिल्दैन। Okay, value can be assign only once, यसले मोडिफिकेसनलाई प्रिभेन्ट गर्छ है। अब यो भेरिएबलमा पनि युज गर्न मिल्यो, मेथडमा पनि युज गर्न मिल्यो। ओके, सो यहाँनिर अब यो भयो final method can not be overridden by sub class भनेको चाहिँ एउटा क्लास बनाएर यो डिस्प्ले मैले बनाएँ भने तलतिर गएर डिस्प्ले मैले चेन्ज गर्न खोजेँ भने त्यो मिल्छ, मिल्दैन है। र क्लास पनि हुन्छ। अब क्लास मैले यदि फाइनल बनाएँ भने यस्तो खाले क्लास बन्छ जसलाई इनहेरिटेन्स गर्न मिल्दैन। सो फाइनल क्लासलाई इनहेरिटेन्स गर्न मिल्छ, मिल्दैन है। ल सो यो यसको काम भनेको कन्सट्यान्ट बनाउने हो कि एउटा भ्यालु एउटै रहोस्, कोहीले पनि त्यसलाई चेन्ज गर्न नसकोस् भन्ने हामी चाहन्छौँ भने हामीले फाइनल युज गरिन्छ। यसले मेथड ओभर राइटिङलाई पनि प्रिभेन्ट गर्छ। यो भनेको के हो एकछिनमा हामी बुझौँला, तलतिर हामीले पढ्नुपर्छ। र यसले इनहेरिटेन्स पनि प्रिभेन्ट गर्छ। यदि हामीले फाइनल क्लास बनायो भने त्यसलाई इनहेरिटेन्स गर्न मिल्दैन है। र र स्ट्याटिक र फाइनलको बिचमा यहाँ डिफ्रेन्स बिट्विन लेखेको छ। यसले क्लास लेभलको मेम्बर बनाउँछ भने यसले मोडिफिकेसनलाई प्रिभेन्ट गर्छ। यो सबैतिर सेयर्ड हुन्छ भने यसको काम भनेको यो भ्यालुलाई फिक्स गर्ने हो र यही कुराहरू भयो। यो भेरिएबल अथवा मेथड मात्र हुन्छ भने यो भेरिएबल मेथड र क्लास पनि हुन पायो है। अब हाम्रो एउटा इम्पोर्टेन्ट टपिक छ प्याकेज भन्ने। प्याकेज भनेको के हो भने related class, interface, sub package, यो सबै जति पनि छ नि सबैलाई कलेक्ट गरेर हामीले एकै ठाउँमा राख्नु पर्यो भने यसलाई हामीले भनिन्छ, यो कुरालाई भनिन्छ हामीले प्याकेज। ओके, सपोज हाम्रो कम्प्युटरमा डकुमेन्ट, पिक्चर, भिडियो, म्युजिक छ नि, यिनीहरूको काम के हो त? फाइललाई अर्गनाइज गर्ने काम। त्यसै गरी प्याकेजको पनि त्यही अर्गनाइज गर्छ यसले। जस्तै java.lang, the AWT, swing भनेर यो जति पनि कुराहरू छ यो सबै प्याकेज हो, यो एउटा छुट्टै प्याकेज हो, यो एउटा छुट्टै हो, यो एउटा छुट्टै हो। यसभित्र डिफ्रेन्ट हाम्रो क्लास अथवा इन्टरफेस छ जुन सिमिलर छ। सो यसले अर्गनाइज गर्न खोजेको। ओके, ल, र प्याकेज त्यही हो, यो प्याकेजहरू बिल्ट इन हो, यहाँ हामीले डाइरेक्टली युज गर्न मिल्छ भने हामीले आफै पनि बनाउनु मिल्छ। जस्तै मैले एउटा नयाँ एप्लिकेसन बनाइरहेको छु, त्यसको लागि मैले एउटा प्याकेज बनाउनु पऱ्यो सिमिलर, त्योमा युज हुने क्लासहरू युज गरेर भने त्यो युजर डिफाइन भयो। र युजर डिफाइन गराउनको लागि प्याकेज my pack भनेर यसरी गर्नु मिल्छ। यो my pack भनेको प्याकेजको नाम हो है। ल, र यसलाई बनाउने यहाँ तलतिर मेथड छ। अब सुरुमा यसको एडभान्टेज हेर्ने भने यसले अर्गनाइज गर्न इजी गर्छ, ग्रुप हुन्छ नि त सिमिलर खाले एकै ठाउँमा। यसले प्रोटेक्सन पनि दिने भयो। सो अब को कोले एक्सेस गर्न मिल्ने नमिल्ने त्यो कुरा पनि कन्ट्रोल गर्न मिल्छ। र यसले नेमिङ कन्फ्लिक्ट पनि एभोइड गर्छ। जस्तै सेम नाम राख्नुपर्ने छ हामीले क्लासको, अब एउटै प्याकेजभित्र सेम नाम राख्न मिल्दैन, हामीले फरक फरक प्याकेज बनाएर सेम नाम पनि राख्न मिल्यो है। सो त्यसले गर्दा नेमिङ कन्फ्लिक्ट दूर हुन्छ है। जस्तै कलेज डट स्टुडेन्ट र स्कुल डट स्टुडेन्ट, यो कलेज हुन्छ, कलेज प्याकेज छुट्टै हो, स्कुल प्याकेज छुट्टै हो, नाम त सेम छ क्लासको, तर पनि कलेजभित्र भएको हुनाले र यो स्कुलभित्र भएको हुनाले यो हामीले यो अकर गर्न सक्छ, यो एक्जिस्ट गर्न सक्छ, कन्फ्लिक्ट केही पनि हुँदैन यसमा है। अब त्यही हो, एउटा प्याकेज बनाउनलाई यसरी हामीले गर्नु पऱ्यो र यो तलतिर चाहिँ यो जति पनि कुराहरू छ सबै कुरा लेख्नु पऱ्यो है। अब यो गर्दा बित्तिकै यसलाई पहिला सेभ गर्ने र अब यसलाई प्याकेज एक्चुलीमा क्रिएट गर्नको लागि प्रोग्राम चाहिँ यो लेख्नु पऱ्यो। अब यसलाई इम्प्लिमेन्ट कसरी गर्ने त, कम्पाइल कसरी गर्ने त भन्दाखेरि टर्मिनलमा गएर यो लेख्ने। ओके, जस्तै sample.java भनेर हामीले लेखियो है, र यहाँ जावा फाइल नेममा स्याम्पल भइहाल्यो। सो जावा कम्पाइलर, अनि कुन डिरेक्टिभमा राख्ने हो त, कुन चाहिँ नि फोल्डरमा राख्ने हो त, त्यो फोल्डर यहाँनिर लेख्ने। ओके, र डिरेक्टरी भयो। त्यसपछि केलाई कम्पाइल गर्ने हो त, sample.javaलाई भने sample.java लेख्ने भइहाल्यो है। सो त्यही हो, प्याकेज भनेको रिलेटेड क्लास, इन्टरफेस र सब प्याकेजको ग्रुप हो, जसलाई अर्गनाइजेसन, एक्सेस प्रोटेक्सन र नेम कन्फ्लिक्ट एभोइड गर्ने युज गरिन्छ। ओके, ल, अब अर्को एउटा टपिक छ इनहेरिटेन्स। यो भनेको यस्तो मेकानिजम हो जहाँनिर एउटा क्लासले अर्को कुनै क्लासको प्रोपर्टी या मेथडलाई इनहेरिट गर्छ, एक्वायर गर्छ, अथवा एक्जिस्टिङ क्लासलाई चाहिँ नि युज गरेर नयाँ क्लास बनाउनु मिल्छ, सबै कुराहरू यतातिर तान्न मिल्छ भने त्यो हाम्रो इनहेरिटेन्स हो बेसिकली है। सबैलाई थाहा भएको कुरा हो। सो ठुलो जुन माथि छ क्लास त्यसलाई प्यारेन्ट भनेर भनिन्छ, जहाँबाट चाहिँ इनहेरिटेन्स हुन्छ र जसले इनहेरिटेन्स गर्छ सानो सानो त्यसलाई हामीले भनिन्छ चाइल्ड अथवा सब क्लास। र यसलाई युज गर्नलाई सिन्ट्याक्स कसरी युज गर्ने, जुन प्यारेन्ट क्लास छ त्यसलाई यहाँ लेख्ने, चाइल्डलाई यहाँ लेख्ने र चाइल्ड एक्सटेन्ड प्यारेन्ट्स भनेर लेख्ने। जस्तै यहाँनिर एनिमल भन्ने क्लास छ, त्यसबाट हामीले डग भन्ने बनाउनु पऱ्यो भने क्लास डग एक्सटेन्ड्स, कसलाई एक्सटेन्ड गरेर बनाउने हो त, को हो त प्यारेन्ट, एनिमल हो। सो एनिमल यसरी हामीले बनाउनु मिल्यो है। ल, यसै यहाँ हेरेर त एनिमल भयो, भोइड it भयो। ओके, इटभित्र चाहिँ इटिङ भनेर लेखेको छ भने अब मैले डग बनाउनु पऱ्यो भने क्लास डग एक्सटेन्ड एनिमल, यो भोइड it आफै आयो यहाँ। ओके, भोइड it आफै यहाँ आयो, इनहेरिटेड गर्यो यसले। अब यहाँनिर मैले यसको एउटा अब्जेक्ट बनाएर रन गरेँ भने चाहिँ यो इट जुन छ यो चाहिँ एनिमलमा डिफाइन भयो भने डगले पनि त्यसलाई युज गर्न मिल्छ है। सो त्यही हो इनहेरिटेन्सको। त्यही भएर यो कोड रियुजेबिलिटी हुन्छ, सेम कोड अगेन अगेन लेख्नु पर्दैन र मेथड ओभरराइडिङ पनि यसमा हामीले गर्न मिल्छ। भन्नुको मतलब जस्तै यहाँ इट भनेर यहाँनिर लेखियो, तर मैले यहाँ इटलाई चेन्ज गर्न मिल्छ कि तलतिर यसलाई ओभरराइड गर्न मिल्छ। यदि यहाँ डगमा गएर मैले इटलाई छुट्टै हामीले एउटा नयाँ बनाएर मैले केही लेखेँ भने अब तलतिर मैले जे लेखेँ त्यही नै अब लागु हुन्छ, डगको लागि एलाई ओभरराइड गरिदिन्छ भने त्यसलाई हामीले मेथड ओभरराइडिङ भनेर भनिन्छ। सो यसलाई रन टाइम पोलिमोर्फिजम भन्छ। जस्तै हाम्रो जुन के थियो माथि भन्दाखेरि मेथड ओभरलोडिङ थियो, त्यो भनेको कम्पाइल टाइम पोलिमोर्फिजम हो भने यो चाहिँ तिम्रो रन टाइम पोलिमोर्फिजम हो है। ल, र मल्टिपल इनहेरिटेन्स यहाँ हुन सक्दैन है। किन हुन सक्दैन त भन्दाखेरि एम्बिगुइटी प्रब्लम आउँछ कि, जस्तै ए र बी दुइटै मिलेर सीलाई इनहेरिट गर्यो भने यहाँ पनि यहाँ पनि दुवैतिर एउटै खाले चाहिँ नि तिम्रो एट्रिब्युट छ, तर भ्यालु फरक छ भने कुन भ्यालु चाहिँ यसले लिने त, त्यहाँनिर कन्फ्लिक्ट आउन सक्छ नि त होइन। सो त्यही भएर त्यस्तो कन्फ्लिक्ट आउने भएको हुनाले अब इन्टरफेसको थ्रुबाट मात्र मिल्ने, अरूबाट नमिल्ने यसले बनाएको छ है। सो मल्टिपल इनहेरिटेन्स क्लासमा चाहिँ गर्न मिल्दैन जाभामा। अब यो मैले अघि भनेको टपिक आयो मेथड ओभरराइडिङ। सो चाइल्ड क्लासले जुन अलरेडी प्रेजेन्ट छ प्यारेन्ट क्लासमा, त्यहाँको मेथड त्यहाँको फङ्सनलाई आफै लेखिदियो भने त्यसलाई हामीले मेथड ओभरराइडिङ भनिन्छ है। सो एनिमल मेक्स साउन्ड भनेर प्यारेन्टले लेख्यो, अब चाइल्ड जुन छ डग, डगले चाहिँ डग से बार्क भनेर लेखिदियो, क्याटवाला चाइल्डले चाहिँ क्याट से माउ भनेर लेख, म्याउ भनेर लेखिदियो भने चाहिँ यो के भयो त भन्दाखेरि एउटै मेथडको डिफ्रेन्ट यहाँनिर भर्जन बन्यो नि त। सो जुन प्यारेन्टवाला मेथड थियो त्यसलाई ओभरराइड गरिदियो यिनीहरूले, त्यसलाई हामीले भनिन्छ मेथड ओभरराइडिङ। जस्तै यहाँनिर एनिमल साउन्ड भनेर लेखेको छ, डगमा चाहिँ अब मैले यही साउन्डलाई इम्प्लिमेन्ट गरेर बार्क भनेर लेखिदियो भने अब यो बार्क जुन छ नि, बार्क अब इम्प्लिमेन्ट हुन्छ डगको लागि, एनिमल साउन्ड जुन अघि आएको थियो त्यो के भयो, ओभरराइड भयो यहाँनिर है। ल, सो ओभरराइडिङ अब स्पेसिफिक इम्प्लिमेन्टेसनको लागि युज हुन्छ, किनभने प्यारेन्टमा जे छ सबैतिर त्यही हुन थाल्यो भने त त्यो त मिल्दैन नि त, राइट। डगको लागि बार्क चाहियो होला, क्याटको लागि म्याउ चाहियो होला, त्यसै गरी आफ्नै बिहेभियर चाहिन्छ नि त चाइल्डलाई। सो त्यो गर्नलाई स्पेसिफिक इम्प्लिमेन्टेसनलाई ओभरराइडिङ हामीले युज गर्न मिल्यो। त्यसै गरी यसले रन टाइम पोलिमोर्फिजम पनि यसले इम्प्लिमेन्ट गर्न हेल्प गर्ने भयो है। ल, अब यसको रुल्सहरू त्यही हो, मेथड नेम सेम हुनु पऱ्यो, प्यारामिटर पनि सेम हुनु पऱ्यो, ओके, इनहेरिटेन्स हुनु पऱ्यो, इनहेरिटेन्स भएन भने त यसको एक्जिस्टै गर्ने भएन। र स्ट्याटिक मेथड यदि छ भने त्यसलाई हामीले अभियसली ओभररिड गर्नु मिल्दैन, किनभने स्ट्याटिक भन्दा बित्तिकै हाम्रो के हुन्छ त भन्दाखेरि त्यो एकचोटि चेन्ज भएपछि सबै चेन्ज हुन्छ क्या, त्यही भएर त्यो ओभर रिटर्न हुँदैन त्यो है। ओभर रिटर्न भनेको प्यारेन्टको छुट्टै एक्जिस्ट गरिरहेको छ, चाइल्डको नयाँ बन्यो भने ओभर रिटर्न हो। स्ट्याटिकमा हामीले तलतिर केही लेख्यौँ भने माथि पनि त्यही कुरा चेन्ज हुन्छ, अब त्यसलाई ओभर रिटर्न भन्दैन, त्यो कम्प्लिटली चेन्ज भयो। र मेन मेथडलाई पनि हामीले ओभर रिटर्न गर्नु मिल्दैन, जुन मेन फङ्सन छ त्यसलाई हामीले ओभरराइड गर्नु मिल्दैन है। ल, अब यो हामीलाई सोधिरहेको हुन्छ मेथड ओभरलोडिङ र ओभरराइडिङको डिफ्रेन्स। ओभरलोडिङ भनेको त्यही हो, एउटै मेथडको नाम डिफ्रेन्ट ठाउँमा एक्जिस्ट गर्न सक्छ डिफ्रेन्ट प्यारामिटरले भने त्यो मेथड ओभरलोडिङ हो भने मेथड ओभरराइडिङ भर्खर मैले जे भने त्यही हो। र यहाँनिर लेखेको छ यो त्यही हो, यहाँनिर इनहेरिटेन्स चाहिन्छ, यहाँ चाहिँदैन। यसले कम्पाइल टाइम पोलिमोर्फिजम एचिभ गर्छ भने यसले रन टाइम पोलिमोर्फिजम उ गर्छ। यसमा रिटर्न टाइप खासै म्याटर गर्दैन भने रिटर्न टाइप चाहिँ सेम हुनुपर्छ माथि र तल। स्ट्याटिक मेथड ओभरलोड गर्न मिल्दैन भने त्यही हो, यहाँ पनि स्ट्याटिक मेथड ओभरलोड चाहिँ गर्न मिल्छ, ओके, सेम बनाउन मिल्छ भने ओभरराइड चाहिँ गर्न मिल्दैन बाई the way. र यो स्लो हुन्छ, यो हल्का फास्ट हुन्छ। यसरी अब डिफ्रेन्ट हामीले डिफ्रेन्स बिट्विन लेख्न मिल्ने भयो है। अब हाम्रो अर्को टपिक चाहिँ एक्सेप्सन ह्यान्डलिङ। यो भनेको चाहिँ के हो त भन्दाखेरि एउटा मेकानिजम हो जाभामा। यो मेकानिजम कहाँनिर किन युज हुन्छ त भन्दाखेरि जस्तै कहिलेकाहीँ केही एरर आउन सक्छ नि त, पहिले हामीले एक्सपेक्ट गरेको एरर, जस्तै divide by zero, null value, जस्तै केही भ्यालु एक्सेस गर्न खोज्यो अब त्यो भ्यालु नल छ अथवा एरे चाहिँ नि इन्भ्यालिड छ अथवा फर्मेट रङ छ, यस्तो खाले एरर आइदियो रन हुने बेलामा, प्रोग्राम एक्जिक्युट हुने बेलामा भने अब हामीले ह्यान्डल गर्न सक्नुपर्ने हुन्छ, प्रोग्राम नै क्र्यास गराएर त भएन है। त्यही भएर त्यो नर्मल फ्लोलाई मेन्टेन गरेर प्रोग्रामलाई ह्यान्डल गर्नको लागि हामीले युज गरिन्छ एक्सेप्सन ह्यान्डलिङ है। So handle run time error so that program does not disturb unexpectedly, okay. र यहाँनिर हामीले युज गरिन्छ त्यही हो, यो सबैमा एउटै नै छ, यो डट नेटमा पनि सेम थियो, ट्राई क्याच र फाइनल्ली भन्ने हामीले युज गरिन्छ तिनवटा मेन किवर्ड। सो ट्राईमा चाहिँ हामीले यस्तो लाइन अफ कोड लेखिन्छ जसमा चाहिँ नि एरर आउन सक्छ, ओके। क्याचमा हामीले यदि एरर आइहाल्यो भने चाहिँ के गर्ने त, कसरी ह्यान्डल गर्ने, त्यो क्याचभित्र लेखिन्छ। र फाइनल्लीमा एउटा अरू कोड लेखिन्छ, बाँकी कोड जुन एरर आए पनि नआए पनि रन हुनै पर्ने हुन्छ, ओके, त्यो भयो। सो जस्तै डिभाइड बाई जेरोवाला जुन छ 10/0 यस्तोमा चाहिँ एमा चाहिँ एरर आउन सक्छ भनेर ट्राईमा हामीले यो लेख्यो है। Code that may cause an error. क्याचमा हामीले के लेख्यो त, यदि यो आयो भने चाहिँ के गर्नु त त्यो लेख्यो। जस्तै यहाँनिर कहिले कस्तो हुन्छ भने कतिपय एक्सेप्सनहरू चाहिँ पहिले हामीलाई ऊ दिएको हुन्छ कि जाभाले पहिले दिएको हुन्छ। जस्तै यो अरिथमेटिक एक्सेप्सन भन्ने डाइरेक्टली युज गर्नु मिल्छ, यसलाई कहिले डिफाइन गर्नु मिल्दैन। कति बेला युज गर्नु त भन्दाखेरि जति बेला हाम्रो यसरी डिभाइड बाई जिरो टाइपको चाहिँ नि हिसाब गर्दाखेरि कुनै एरर आउँछ भने त्यो अरिथमेटिक एक्सेप्सनले त्यसलाई आफै ह्यान्डल गरिदिन्छ है। नल पोइन्टर भन्ने हुन्छ, जस्तै एउटा पोइन्टर छ, अब त्यहाँभित्र नल छ भने त्यसको लेन्थ यसरी देखाउनु पऱ्यो भने यो त नल छ, यहाँनिर एरर आयो, सो यस्तो टाइपको एरर देखाइन्छ। नम्बर फर्मेट भनेको डिफ्रेन्ट टाइपको चाहिँ नि फर्मेट भयो, डेटा टाइप भयो भने नम्बर फर्मेट एक्सेप्सनले देखाइदिन्छ। त्यसपछि तिम्रो array out of bound exception भनेको तिम्रो एरे चाहिँ नि जम्मा 5 छ अनि बिचमा लगेर हामीले भ्यालु राख्न खोजिरहेको छौँ भने यो त मिलेन है। सो यस्तो टाइपको एरर चाहिँ यसले ह्यान्डल गर्छ। सो यो मेनली चारवटा कमन एक्सेप्सनहरू छ, यो पहिल्यैबाट डिफाइन्ड हुन्छ। ओके, यिनीहरू पहिल्यैबाट डिफाइन्ड हुन्छ त्यहाँनिर, यिनीहरूलाई हामीले छुट्टै बनाएको होइन र हामीले कस्टम पनि बनाउनु मिल्छ बाई the way है। सो यसरी यहाँनिर यदि हेऱ्यो भने यहाँनिर डाइरेक्टली हामीले अरिथमेटिक एक्सेप्सन ई भनेर डाइरेक्टली राख्न मिल्ने भयो यहाँनिर है, र त्यसलाई हामीले डाइरेक्टली यहाँनिर युज गर्न मिल्यो। अब यो आफै एरर आउटपुटमा आइदिन्छ। र अर्को यहाँ दुईवटा किवर्ड पनि छ, थ्रो र थ्रोज भन्ने। यो चाहिँ हाम्रो तलतिर युज हुन्छ, म तलतिर तिमीहरूलाई बुझाइदिन्छु है। जस्तै यहाँ इक्जाम्पल छ, एक्सेप्सन इक्जाम्पल, त्यही हो, त्यही माथि दिएको इक्जाम्पल हो। ल अब हामी हेरौँ कस्टम एक्सेप्सन, यानि कि अब माथि दिएको एक्सेप्सन बाहेक अरू कुनै एक्सेप्सन हाम्रो आउन सक्छ जुन हामीले गर्नुपर्ने भयो भने अब हामीले आफ्नै एक्सेप्सन पनि बनाउनु मिल्छ। र आफ्नै एक्सेप्सन बनाउनलाई जुन जाभाले हामीलाई पहिल्यै एउटा क्लास दिएको छ एक्सेप्सन भन्ने, त्यही क्लासलाई इनहेरिट गरेर हामीले गर्न मिल्छ। ओके, एउटा एक्सेप्सन भन्ने पहिल्यैबाट क्लास छ जाभामा, यसको एउटा चाइल्ड बनाउने यानि कि एक्सटेन्ड गरेर एउटा नयाँ हामीले एज एक्सेप्सन भन्ने बनायौँ सपोज, यसरी हामीले कस्टम एक्सेप्सन गर्न मिल्छ। ओके, ल अब यही हो यहाँनिर कोड यदि हेऱ्यो भने, र यसको नाम के भयो, इन्भ्यालिड एज एक्सेप्सन भयो है। र जुन यसको मेथड छ त्यो पनि के भयो, इन्भ्यालिड एज एक्सेप्सन भयो। यहाँभित्रको प्यारामिटर के भयो, स्ट्रिङ यस भयो, र यहाँनिर सुपर यस छ। भन्नुको मतलब यदि यो रन भइहाल्यो भने चाहिँ यो जुन यस छ नि, यानि कि यो म्यासेज छ नि, त्यो म्यासेज कहाँ जान्छ त एक्सेप्सनमा जान्छ। ओके, र एक्सेप्सनले त्यसलाई ह्यान्डल गरिदिन्छ। जस्तै यहाँनिर तलतिर यदि हामीले प्रोग्राम हेर्ने हो भने टेस्ट एक्सेप्सन 1 भनेर एउटा बनायौँ है। यहाँभित्र चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि एउटा ऊ गऱ्यौँ, एजलाई चाहिँ हेर्ने एउटा बनायौँ है। सो त्यसको नाम मैले राखेँ भ्यालिडेट, र त्यसको मैले राखेँ यहाँभित्र प्यारामिटर एज, एज जहिले पनि के हुन्छ, इन्टिजर हुन्छ। र यहाँनिर नयाँ किवर्ड आयो थ्रोज। यो थ्रोज भनेको कस्तो किवर्ड हो त? थ्रोज भनेको के हो त भन्दाखेरि यस्तो टाइपको चाहिँ नि हाम्रो एउटा किवर्ड हो जुन चाहिँ तिम्रो कहाँनिर युज हुन्छ भने यस्तो टाइपको मेथडमा युज हुन्छ, जुन मेथडभित्र तिम्रो कुनै एक्सेप्सन आउन सक्छ भने पहिले एउटा वार्निङ दिनको लागि हामीले युज गरिन्छ थ्रोज। ओके, सो यहाँनिर हामीले जुन यो बनाइरहेको छौँ यो कस्टम एक्सेप्सन, यसमा त अभियसली हाम्रो एरर आउन सक्छ है, त्यही भएर यहाँनिर थ्रोज लेखिन्छ। यदि यो एक्सेप्सन आयो भने आउन सक्छ भनेर यहाँ लेखियो र इन्भ्यालिड एज एक्सेप्सन भनेर हामीले यसरी दियो। र यदि 18 भन्दा कम छ भने चाहिँ not valid भनेर यहाँनिर इन्भ्यालिड एक्सेप्सनमा जान पर्यो त्यो है। यदि एल्स छैन भने चाहिँ welcome to vote हुन पर्यो। ओके, र यहाँ तलतिर तिमीहरूले हेऱ्यौ भने यो मेन फङ्सन भयो, यहाँनिर ट्राईभित्र भ्यालिडेट हामीले गरियो। ओके, यानि कि जहाँनिर एरर आउन सक्छ त्यसलाई हामीले ट्राईभित्र राख्ने हो। ओके, सो भ्यालिडेटभित्र हाम्रो के जान्छ त एज जान्छ। सो एज हामीले 13 राखियो है। यदि 13 एरर आयो, आउँछ कि आउँदैन? अभियसली आउँछ राइट, 18 भन्दा कम भयो। यदि त्यो हुँदा बित्तिकै हाम्रो के हुनु पऱ्यो त इन्भ्यालिड एज एक्सेप्सन हामीले थ्रो गर्नु पऱ्यो। अब यसमा हेर है, थ्रोज र थ्रोमा त्यही डिफ्रेन्स छ। थ्रोले चाहिँ डाइरेक्टली म्यासेज थ्रो गर्छ भने थ्रोजको काम के हो त बेसिकली भन्दाखेरि तिम्रो कुनै मेथडमा एरर आउन सक्छ भनेर पहिल्यै एउटा चेतावनी दिने काम हो। सो म्यानुअल्ली थ्रो गर्नुपर्ने चाहिँ एक्सेप्सन भने थ्रो युज हुन्छ भने थ्रोजको काम डिक्लेयर गर्ने काम हो, यहाँनिर एक्सेप्सन आउन सक्छ है। त्यही कुरा यो मेथड सिग्नेचर जस्तो हो भने यो मेथडको भित्रै हुन्छ, यो मेथड हामीले बनाउने बेलामा युज गरिन्छ भने यो मेथडको भित्र नै हुन्छ है। यसलाई एक्सेप्सन अब्जेक्टले फलो गर्छ, यानि कि थ्रो लेखेपछि हामीले एक्सेप्सनको अब्जेक्ट दिनुपर्ने हुन्छ भने यसमा चाहिँ एक्सेप्सनको क्लास दिनुपर्ने हुन्छ। र यसले मल्टिपल एक्सेप्सनलाई पनि डिक्लेयर गर्न सक्छ भने थ्रोले एउटा सिङ्गल एक्सेप्सनलाई नै के गर्ने हो त? फाल्ने हो। ओके, ल, त्यही हो यहाँनिर। अब यदि आइहाल्यो भने क्याच गर्नु पऱ्यो, क्याचमा के गर्ने त्यो कुरा गर्नु पऱ्यो। सो एक्सेप्सन यम भयो। ओके, सो एक्सेप्सन चाहिँ हाम्रो के भयो त भन्दाखेरि यम भयो। सो यो जुन यम छ, यम भनेको ए not valid भनेर आउने भयो यहाँनिर है। एक्सेप्सन अकर्ड अनि यम भयो। ओके, र यहाँनिर अब रेस्ट अफ the code हाम्रो छ है। ल, सो यो हाम्रो भयो। अब यहाँनिर के छ भने मैले यहाँ केही पास्ट क्वेसन पनि लिएको थिएँ है। The fuck is wrong with this? Okay, so यहाँनिर हाम्रो केही पास्ट क्वेसन पनि छ, त्यो पनि म हल्का हल्का बुझाइदिन्छु तिमीहरूलाई। ल, सो यदि हामीले यसो हेर्ने हो भने चाहिँ सुरुमा त्यो जुन हाम्रो पाथ र क्लास पाथ छ त्यसको बारेमा पनि सोध्छ, मैले यहाँ लेखेको चाहिँ छैन, त्यो पढ है त थ्योरी। अब यहाँ एरेबाट एउटा क्वेसन सोधेको छ 2077मा। एउटा एरे छ ए, जसको लेन्थ छ यन, र एरेभित्र के छ त भन्दाखेरि 0 र यन माइनस वानको बिचको नम्बरहरू छ। जस्तै यन यदि 8 हो भने 0देखि 7सम्मको नम्बर लगातार छ अरे एरेमा है। सो त्यो जुन एरे छ त्यसलाई हामीले एरे अफ अल पोसिबिलिटी भनेर भनिन्छ अरे। अब त्यो एरे, कुनै पनि array of all possibility छ कि छैन भन्नुको मतलब यदि यन तिम्रो छ एरेको चाहिँ नि लेन्थ र एरेभित्र 0देखि यन माइनस वानसम्मको नम्बर छ कि छैन भनेर चेक गर्नलाई एउटा मेथड बनाऊ is all possibility भन्ने, जसले एउटा एरे एक्सेप्ट गर्छ। र यदि array of all possibility यानि कि यो फलो गर्नेवाला एरे छ भने 1 रिटर्न हुन्छ, अदरवाइज 0 रिटर्न हुन्छ, त्यो सोध्यो। सो एरे त तिमीहरूले बुझ्यौ नि राइट। एरे यदि जस्तै एउटा ए भन्ने एरे छ, यो 7, यसमा 7वटा ठाउँ छ, 1 2 3 4 5 6 7 भने यसको लेन्थ कति भयो? यन 7 भयो। यसमा कति हुनु पऱ्यो? 0देखि 7 माइनस 1 यानि कि 6सम्मको नम्बर हुनु पऱ्यो। 0 1 2 3 4 4 5 6 यस्तो हुनु पऱ्यो है। सो यो छ भने 1 रिटर्न हुनु पऱ्यो, अदरवाइज 0 रिटर्न हुनु पऱ्यो। अब यही हो, लोजिक सिम्पल नै छ। अब एउटा टेस्ट भन्ने बनाइयो, यहाँभित्र मैले एउटा बनाएँ is all possibility भन्ने मेथड। ओके, यहाँभित्र हाम्रो के छ त भन्दाखेरि यसले एउटा एरेलाई लिन्छ भित्र र पहिला एरेको लेन्थलाई यनको रूपमा लिन्छ। ओके, ठिक छ। ल, जस्तै यो एउटा एरे हो भने के भयो त? यनको रूपमा लियो है। ल, र यो लगातार पनि हुनु पर्दैन, जस्तै 1 अगाडि 0 यहाँ, यहाँ 3, यहाँ 2 यस्तो भए पनि केही भएन है। जस 0देखि 6सम्मको चाहिँ हुनु पऱ्यो त्यहाँभित्र नम्बरहरू इच एन्ड एभ्री वान त्यो चाहिँ हुनु पऱ्यो। सो यन हाम्रो ए पोइन्ट लेन्थ आउने भयो, यानि कि यसको लेन्थ यानि कि 7 आउने भयो। ओके, अब हामीले के चेक गर्नु पऱ्यो त भन्दाखेरि जुन ए छ, ए को आई यानि कि आईभित्र 0देखि कतिसम्मको इन्डेक्स, 6सम्मको इन्डेक्स, त्यो तिम्रो उसँग 0देखि 6सम्मको नम्बरसम्म इक्वल हुन्छ कि हुँदैन त्यो हेर्नु पऱ्यो है। सो यहाँनिर int I equal to 0, I less than n र I plus plus ले चाहिँ तिम्रो बेसिकली के गर्ने भयो त यन यानि कि 7, 7भन्दा सानो यानि कि 6, 0देखि 6सम्मलाई आईको भ्यालुलाई ट्रान्सभर्स गर्ने भयो। ओके, सो यसले let's suppose हाम्रो भ्यालु हेरिन्छ है, भ्यालु जुन 0देखि 6सम्म आउनुपर्ने त्यो हेरिन्छ। अब हामीलाई यहाँनिर इन्डेक्स पनि चाहियो है, र इन्डेक्स तिम्रो ए जिरोभित्र 0 नै हुन्छ, ए वानभित्र 1 नै हुन्छ, त्यो हुनसक्छ र सक्दैन है, जहिले पनि त्यो हुन्छ भन्ने हुँदैन। जस्तै 0 1 3 5 6 होइन, अनि 2 अनि 4 यस्तो भयो भने पनि त यो एरे अफ अल पोसिबिलिटी यानि कि हामीलाई चाहिएकै एरे हो, 0देखि 6सम्मको नम्बर छ होइन, जस्ट त्यो अगाडि पछाडि छ। सो एभ्री टाइम यो इन्डेक्स र यो नम्बर इक्वल हुन सक्दैन, त्यही भएर यो इन्डेक्सको लागि छुट्टै हामीले एउटा जे भन्ने बनायौँ, त्यसलाई पनि त्यही 0देखि यन लेस देन यनसम्म यसलाई ट्रान्सपोर्ट गरौँ। र अब जेले इन्डेक्स हेर्छ, आईले के हेर्छ त तिम्रो भन्दाखेरि नम्बर हेर्छ, यो इक्वल छ कि छैन त्यो हेर्ने। यदि यो इक्वल छ भने फाउन्डलाई ट्रु बनाउने है र ब्रेक गरेर हामी माथि जाने। यदि यो इक्वल छैन भने चेक गरिराख्ने जेको भ्यालु 6सम्म नपुगेसम्म। जस्तै यहाँनिर हेर त, यसलाई यदि चेक गर्नु पऱ्यो भने यहाँ जेको भ्यालु कति छ त भन्दाखेरि 2 छ है, आईको भ्यालु पनि let's suppose 2 छ, दुईवटा चेक हुन्छ, जेको भ्यालु 2 यानि कि यो ए 2 हुँदाखेरि आईको भ्यालु कति छ 3 छ, इक्वल भयो भएन, फेरि चेक हुन्छ है। अब जेको भ्यालु चाहिँ नि तिम्रो 3 भयो, 3मा कति छ? 5 छ, इक्वल भयो भएन। त्यहीपछि जेको भ्यालु 4 भयो, 4मा कति छ? 6 छ, इक्वल भयो भएन। 5 भयो, 5मा इक्वल छ 6। अब हुँदा बित्तिकै अब यसबाट हामी टुटेर आउनु पऱ्यो। अब आईको भ्यालु कतिमा जाने भयो? यहाँ माथि 3मा जाने भयो। सो यसरी हामीले चाहिँ नि लोजिक लगाइयो। र यदि यो फाउन्ड भन्ने एभ्री टाइम सबै भ्यालु पाइयो भने यो ट्रु हुन्छ, यदि कुनै भ्यालु पाइएन भने फल्स हुन्छ यो। ओके, किनभने यहाँनिर जाँदा बित्तिकै यो आफै फल्स सेट हुन्छ, यहाँ आएर ट्रु सेट हुन्छ, फल्स सेट हुन्छ, ट्रु सेट हुन्छ। तबसम्म हाम्रो फल्स सेट हुन्छ जबसम्म हाम्रो यो सकिँदैन। र सकियो, यहाँ आयो ट्रु सेट भयो भने तलतिर पनि ट्रु नै हुन्छ। यदि चाहिँ नि सकियो र फल्समै रह्यो भने चाहिँ यहाँ आएर फल्स हुन्छ। यदि फल्स छ भने 0 रिटर्न गर्ने, छैन भने 1 रिटर्न गर्ने, त्यही हो है। यो भयो। अब यहाँ फिचर अफ ओओपी भनेको चाहिँ त थाहा छ, क्लास मेन अब्जेक्ट हुन्छ, इन्क्याप्सुलेसन हुन्छ, एब्स्ट्र्याक्सन, इनहेरिटेन्स, पोलिमोर्फिजम, यो कुराहरू है। यहाँ अर्को चाहिँ create a class with private variable feet of type integer, जस्तै एउटा बनाउनु पऱ्यो अरे फिट चाहिँ नि हाम्रो इन्टिजर टाइपको हुनु पऱ्यो, ओके, प्राइभेट। त्यसपछि जुन हाम्रो इन्चेज छ, इन्चेज चाहिँ फ्लोटको हुनु पऱ्यो अरे, प्राइभेट नै। यहाँनिर हामीले कन्स्ट्रक्टर बनाउनु पऱ्यो। कन्स्ट्रक्टर भनेको के हो भने एउटा कुनै पनि क्लास छ, जस्तै यहाँ डिस्टेन्स भन्ने क्लास छ भने यो क्लासभित्र सेम नामको मैले यदि मेथड बनाएँ भने त्यसलाई हामीले भनिन्छ कन्स्ट्रक्टर। र कन्स्ट्रक्टरको काम के हो भने कन्स्ट्रक्टरमा हामीले यो प्यारामिटरहरू राखिन्छ, जति पनि एट्रिब्युटहरू छ नि त्यो राखिन्छ। जस्तै यहाँ फिटलाई एफ र इन्चेसलाई आई राखियो र यो भ्यालु गएर डाइरेक्टली यहाँनिर सेभ हुने भयो। यस्तो हामीले गराइन्छ। र कन्स्ट्रक्टरको काम के हो भने जस्तै मैले एउटा अब्जेक्ट बनाएँ अरे होइन, सो डिस्टेन्सको एउटा अब्जेक्ट बनाएँ मैले, distance d1 equal to new distance. Normally मैले के गर्नु पर्थ्यो, d1 dot feet गरेर 5 अनि d1 dot inches गरेर 6 राख्नु पर्थ्यो र मेरो 5 फिट 6 इन्चेस यहाँनिर डिस्टेन्स आउँथ्यो होइन। तर अब कन्स्ट्रक्टर छ भने यहीँनिर हामीले डिस्टेन्स अनि यहाँनिर इन्ट एफ अथवा फिटमा जे राख्नुपर्छ त्यो 5, त्यहाँपछि फ्लोट I यानि कि इन्चेसमा जे राख्नुपर्छ त्यो which is कति त भन्दाखेरि तिम्रो 6। यसरी राख्यो भने अब यो डाइरेक्टली आफै सेट भयो भ्यालु। भने यस्तोलाई हामीले के भनिन्छ त भन्दाखेरि कन्स्ट्रक्टर भनेर भनिन्छ। यस्तो टाइपको मेथडलाई सेम नाम हुनु पऱ्यो क्लासको जस्तो। ओके, सो यहाँ बेसिकली त्यही कन्स्ट्रक्टर बनाउनु भनेको छ र एउटा मेथडहरू बनाउनु भनेको छ जसले एड र कम्पेयर गर्छ अरे दुईवटा डिस्टेन्सलाई। सो अब एड गर्नलाई के गर्नु पऱ्यो, फिटलाई छुट्टै एड गर्नु पऱ्यो, इन्चेसलाई छुट्टै एड गर्नु पऱ्यो, दुइटै फरक कुरा हो होइन। र हामीलाई के थाहा छ भने 1 फिट भनेको 12 इन्चेस हो भन्ने थाहा छ। यदि let's suppose इन्चको भ्यालु 12भन्दा बढी आयो, 15 आयो भने त अब यसलाई फिटमा कन्भर्ट गर्नु पऱ्यो र बाँकी भ्यालुलाई इन्चमा राख्नु पऱ्यो है। जस्तै यहाँ 5 फिट 6 इन्च छ, अब let's suppose 5 feet 12 inch 15 inch भयो भने यसलाई 5 फिट 15 इन्च लेख्ने होइन, पहिला यसको 12लाई अब फिटमा कन्भर्ट गर्ने, 1 फिट बढ्यो 6 फिट भयो र रह्यो कति 3 भने 6 फिट 3 इन्चेस भयो। यस्तो गर्नु पऱ्यो। सो अब एडमा त्यही हो, फिटलाई एड गर्ने, इन्चेसलाई एड गर्ने। यदि इन्चेस 12 या 12भन्दा ठुलो छ भने चाहिँ डिभाइड गर्ने र डिभाइड गर्दाखेरि अगाडिको भ्यालु जति आउँछ, जस्तै 1.23 आयो भने यो 1 अगाडिको भ्यालु यानि कि इन्टिजरलाई चाहिँ एफसँग जोडिदिने, जसरी यहाँ हामीले 1 जोड्यौँ। र बाँकी रहेको भ्यालु जुन छ यानि कि रिमाइन्डर 12ले डिभाइड गर्दा आएको त्यसलाई चाहिँ इन्चेससँग जोडिदिने है, त्यो गर्नु पऱ्यो। र नयाँ डिस्टेन्स हाम्रो यसरी आउने भयो। अब कम्पेयर गर्नको लागि त्यही हो, सबैलाई पहिला एउटै कमन युनिटमा कन्भर्ट गर्नु पऱ्यो, कन्भर्ट है। सो त्यही हो, फिट जुन छ जस्तै कम्पेयर गर्नको लागि अब जस्तै T1 र T2 हामीले कम्पेयर गर्नुपर्छ भने पहिला चाहिँ फिटलाई पनि इन्चेसमा कन्भर्ट गरियो इन्टु 12 गरेर र इन्चेसलाई जोडियो, टोटल इन्च आयो है, यसको पनि टोटल इन्च आयो। अब इन्चलाई कन्भर्ट गर्ने, यदि इन्च अब अगाडिको ठुलो छ भने पहिलोको ठुलो हुने भयो, पछाडिको ठुलो छ भने दोस्रो ठुलो हुने भयो, यदि छैन भने दुइटै सेम हुने भयो। सो यही हो। जस्तै यहाँ 5 10 छ, यहाँ 3 8 छ भने अब पहिला के हुने भयो 5 इन्टु 12, यो 5 अगाडिको फिट हो नि त, यो इन्चमा जाने भयो which is 60 inch, र पछाडिको 10 इन्च गरेर यो 70 इन्च भयो, यहाँनिर 3 8 छ, सो यो 3 इन्टु 12 भनेको 36 भयो र यहाँ 8 छ भनेपछि कति भयो त तिम्रो भन्दाखेरि 44 भयो। भनेपछि 70 र 44मा कुन भयो त 44 ठुलो भयो है। ल र यहाँनिर अब प्याकेज भनेको के हो, यो सबैलाई थाहा छ, यो भनेको पनि थाहा छ, यो थ्योरी भयो है। मल्टिपल इनहेरिटेन्स किन अलाउड छैन भनेर भनेको छ, त्यही हो। यसमा अर्को के भनेको छ त यही नै हो। सो किन गर्दैन त भन्दाखेरि यहाँ एम्बिगुइटी प्रब्लम हुन्छ कि। सो जस्तै यहाँ पनि सो छ, यहाँ पनि सो छ भने कुन चाहिँ नि हामीले युज गर्ने त सो, त्यो त यहाँ गाह्रो हुन्छ है। सो त्यही भएर यहाँनिर यो हुँदैन है त, एम्बिगुइटी प्रब्लम आउने भएर। र इन्टरफेसमा चाहिँ फेरि गर्नु मिल्छ मल्टिपल इनहेरिटेन्स, क्लासमा चाहिँ गर्नु मिल्दैन। अब फाइनल मोडिफायरको यहाँ युजेस भनेको छ, टाइप त यो भइहाल्यो। युज भनेको अब कन्सट्यान्ट क्रिएट गर्न होइन, मोडिफिकेसन हुन नदिन, इनहेरिटेन्स प्रिभेन्ट गर्न, त्यो कुराहरू। र यहाँनिर डिफ्रेन्ट यो किवर्डको डिफ्रेन्सिएसन पनि हामीलाई भनेको छ, जस्तै फाइनल, फाइनल्ली र फाइनलाइजको। फाइनल भनेको हाम्रो किवर्ड हो, यसले चेन्ज चाहिँ रेस्ट्रिक्ट गरिदिन्छ, यो हामीलाई थाहा छ। फाइनल्ली भनेको हाम्रो ब्लक हो, यो एक्सेप्सन ह्यान्डलिङमा युज हुन्छ र फाइनल्लीमा भएको कोड जहिले पनि एक्जिक्युट हुन्छ, एरर आए पनि नआए पनि। फाइनलाइज भनेको छुट्टै हो, यो गार्बेज कलेक्सनमा युज हुने कुरा हो। ओके, यो कहाँ युज हुने कुरा हो? गार्बेज कलेक्सनमा, यसलाई जेभिएमले युज गर्छ। र अरू यहाँ यही हो, यही कुराहरू छ। So how can you create your own package होइन, यसरी दिएको छ, यो मैले पढाइसकेँ थ्योरीमा, त्यही लेख्ने हो। र यहाँनिर एउटा एक्सेप्सन ह्यान्डलिङको क्वेसन छ, जस्तै यदि इनपुट सिएसआइटी छैन भने एरर थ्रो गर्नु भनेको छ होइन। सो कस्टम बनाएर त्यही हो, एउटा बनायो हामीले के त भन्दाखेरि इनभ्यालिड फ्याकल्टी एक्सेप्सन भन्ने है, स्ट्रिङ म्यासेज भयो, सुपर म्यासेज भयो। ओके, अब तलतिर हाम्रो चेक फ्याकल्टी गर्नु पऱ्यो, यसले एउटा फ्याकल्टीको नाम लिन्छ। ओके, र यसले के गर्नु पऱ्यो त यहाँ थ्रो गर्नु पऱ्यो है। र यदि कति बेला त हामीले थ्रो गर्नु त भन्दाखेरि name is not equal to के त भन्दाखेरि तिम्रो सिएसआइटी भने यहाँनिर थ्रो गर्नु पऱ्यो इन्भ्यालिड फ्याकल्टी नेम भनेर। र तलतिर यसरी ट्राईभित्र अब त्यही हो, यस्तो आइदियो भने चाहिँ यहाँनिर के हुने भयो त यो एरर हाम्रो जाने भयो तलतिर है ओके। र यहाँनिर त्यही हो, के भनेको छ यहाँनिर भन्दाखेरि डिफ्रेन्सिएट बिट्विन फाइनल, फाइनली र फाइनलाइज भनेको छ। अनि अर्को यहाँ के भनेको छ त भन्दाखेरि अझ एउटा क्वेसन पनि थियो सायद यहाँ, how is exception different from error भन्ने थियो, मैले माथि लेखेको छु, यसको एन्सर हो यो। सो एक्सेप्सन कसरी एररभन्दा अलग छ त भन्दाखेरि एक्सेप्सन भनेको यस्तो खाले एरर नै हो अथवा प्रब्लमै हो जुन ह्यान्डल गर्न मिल्छ। एरर भनेको यस्तो खाले प्रब्लम हो, सिस्टम लेभलको प्रब्लम जसलाई ह्यान्डल गर्न मिल्दैन है, यसरी लेख्नु पऱ्यो तिमीहरूले। र यहाँनिर फाइनल्ली ब्लक एक्सेप्सन ह्यान्डलिङमा म्यान्डेटरी छ कि छैन, छ भने कति बेला छ भनेको छ होइन। सो युजल्ली चाहिँ हाम्रो हुँदैन म्यान्डेटरी, के अलवेज not mandatory. तर अब इक्जामको कन्सेप्टमा हेर्ने भने चाहिँ जब हामीलाई क्लिनअप रिक्वायर्ड हुन्छ त्यति बेला चाहिँ हामीले यसलाई एक्जिक्युट गर्नुपर्ने हुन्छ। जस्तै एउटा केही गरेर अब फाइल चाहिँ हामीले क्लोज गर्नै पर्यो है, त्यस्तो टाइपको छ होइन। अब कहिलेकाहीँ यो हामीले के गरेन त भन्दाखेरि फाइनल्ली कोड लेखेन भने अब त्यो फाइल क्लोज हुँदैन। ओके, जस्तै एउटा फाइल ह्यान्डलिङको प्रब्लम छ, ओपन गर्ने, रिड गर्ने र क्लोज गर्ने। सपोज रिड गर्दा केही एरर आयो र यहाँनिर एरर एक्सेप्सनको ट्राई र क्याच लेखियो, तर फाइल क्लोज गर्ने जुन बाँकीवाला प्रोग्राम छ त्यो हामीले लेखेन भने अब फाइल त ओपनै रहन्छ, त्यसले गर्दा ल्याग हुन्छ त्यहाँनिर। त्यही भएर ओपन र रिड ट्राईमा यहाँनिर रिड गर्दाखेरि आउन सक्ने एरर र यो अब नलेखिकन यत्तिकै छोड्यो भने पनि एरर त ह्यान्डल हुन्छ तर फाइल क्लोज त हुन्न होइन। त्यही भएर अब क्लोज फाइल चाहिँ हामीले फाइनल्लीमा लेख्यो भने अलवेज हाम्रो एक्जिक्युट हुन्छ, जसले गर्दा कोड हाम्रो क्लिनअप, इम्पोर्टेन्ट क्लिनअप कोड चाहिँ जहिले पनि रन हुन्छ, एक्सेप्सन भए पनि नभए पनि है। Alright, so the next topic is concurrency. So concurrency भन्नुको मिनिङ चाहिँ तिम्रो एउटा प्रोग्राम छ, ओके, प्रोग्रामको डिफ्रेन्ट पार्ट एकैपटक एक्जिक्युट भइरहेको छ भने त्यसलाई भनिन्छ कन्करेन्सी है। So executing multiple task or parts of program at the same time. इक्जाम्पलको रूपमा जस्तै केही कुरा कुनै फाइल हाम्रो कम्प्युटरमा डाउनलोड भइरहेको छ भने एट the same time त्यो डाउनलोड पनि भइरहेको हुन्छ, एट the same time हाम्रो जुन त्यो कति पर्सेन्ट डाउनलोड भयो भनेर देखाउने जुन बार हुन्छ त्यो पनि अपडेट भइरहेको हुन्छ। एट the same time यहाँनिर पर्सेन्टेज पनि देखाइरहेको हुन्छ। जस्तै यो 35% भयो भने 35%, then 36% त्यो आफै अपडेट पनि भइरहेको छ होइन। सो यसो हेर्ने हो भने चाहिँ मल्टिपल टास्क अथवा मल्टिपल पार्ट्स अफ प्रोग्राम एकैपटक रन भइरहेको हुन्छ, त्यसलाई हामीले कन्करेन्सी भनेर भनिन्छ। जाभामा त्यो कन्करेन्सी पाउनुको लागि, डिफ्रेन्ट पार्ट अफ प्रोग्रामलाई एकैपटक चलाउनुको लागि हामीले युज गरिन्छ थ्रेड। ओके, थ्रेड भनेको के हो त? थ्रेड भनेको एउटा सानो प्रोसेस हो। ओके, थ्रेड भनेको एउटा लाइट वेट प्रोसेस हो। र थ्रेड कस्तो हुन्छ त भन्दाखेरि जस्तै एउटा थ्रेड छ T1, अर्को थ्रेड छ T2 भने यो दुईवटा थ्रेडको आफ्नै कस्तो हुन्छ, एक्जिक्युसन पाथ हुन्छ। ओके, मतलब आफ्नै सेट अफ इन्स्ट्रक्सन हुन्छ कि यसको आफ्नै सेट अफ इन्स्ट्रक्सन हुन्छ, यसको आफ्नै सेट अफ इन्स्ट्रक्सन हुन्छ, दुईवटा एक आपसमा कोलाइड गर्दैन। एउटा कुरा त्यो भयो। अर्को कुरा यसको आफ्नै स्ट्याक हुन्छ। ओके, जस्तै एउटा थ्रेड छ भने थ्रेडलाई थोरै पार्ट अफ मेमोरी चाहिन्छ नि त होइन, त्यो स्ट्याक हो कि। सो यसलाई टेम्पोररीली कुनै भेरिएबल स्टोर गर्न पर्ला अथवा कुनै डेटा टेम्पोररीली स्टोर गर्न पर्ला अथवा कुनै के भन्छ त भन्दाखेरि अरू केही पर्ला होइन। सो त्यसको लागि यसलाई जुन स्ट्याक चाहिन्छ अथवा पार्ट अफ एउटा मेमोरी चाहिन्छ त्यो आफ्नै हुन्छ थ्रेडको। ओके, यो थ्रेडको आफ्नै छ, यो थ्रेडको आफ्नै छ, त्यही भएर यिनीहरूले एक आपसलाई कन्फ्लिक्ट गर्दैन, एकैपटक कोएक्जिस्ट गर्न सक्छ यिनीहरू। र प्रोग्राम काउन्टर पनि यिनीहरूको आफ्नै हुन्छ। भन्नुको मतलब चाहिँ प्रोग्राम काउन्टरले के कुरा हेर्छ त भन्दाखेरि तिम्रो कुनवाला इन्स्ट्रक्सनमा तिमी पुग्यौ त्यो हेर्छ। ओके, सो यो फर्स्ट इन्स्ट्रक्सन, सेकेन्ड भयो, थर्ड भयो, फोर्थ भयो, फिफ्थ भयो होइन। अहिले हामी थर्डमा छौँ भने त्यो कुरा यसले हेर्छ है। र यसको पनि फेरि आफ्नै हुन्छ। सो सबै थ्रेडको आफ्नै स्ट्याक हुन्छ, आफ्नै प्रोग्राम काउन्टर हुन्छ। मेमोरी चाहिँ फेरि सेयर गर्छन्। भन्नुको मतलब यो स्ट्याक भन्ने त मेमोरी होइन, हुन हो मेमोरी, तर स्ट्याक पनि एउटा ठुलो मेमोरीको भित्र हुन्छ जसलाई हामीले हिप भनिन्छ। हिप चाहिँ फेरि सबै थ्रेडको सेम हुन्छ। ओके, ल, र मल्टी थ्रेडिङ भनेको त्यही हो, दुई या दुईभन्दा बढी थ्रेड एकैपटक रन भइरहेको छ भने त्यसलाई हामीले मल्टी थ्रेडिङ भनिन्छ। त्यही नै बेसिकली कन्करेन्सी हो है। ल, सो यसले गर्दा बेटर हुन्छ सिपियु युटिलाइजेसन होइन, किनभने सिपियुको पावर धेरै छ, एउटा मात्र एकपटकमा एउटा मात्र थ्रेड रन भइरहेको छ भने सिपियु राम्रोसँग युटिलाइज भएको छैन भन्ने बुझिन्छ। त्यही भएर सिपियुलाई राम्रोसँग युटिलाइज गर्नको लागि चाहिँ हामीले कन्करेन्सी या मल्टी थ्रेडिङ गर्नु पऱ्यो। एक्जिक्युसन फास्टर हुन्छ होइन, मल्टिपल टास्कहरू साइमल्टेनियसली रन हुन्छ, जसले गर्दा पर्फर्मेन्स पनि इम्प्रुभ हुन्छ। अब जाभामा थ्रेड बनाउने डिफ्रेन्ट तरिकाहरू छ। ओके, अथवा मल्टी थ्रेडिङ गर्ने डिफ्रेन्ट तरिकाहरू छ। एउटा तरिका हो थ्रेड भन्ने पहिल्यैबाट एउटा क्लास छ हाम्रो जाभामा, त्यो क्लासलाई एक्सटेन्ड गर्ने अथवा त्यसबाट इनहेरिट गर्ने। जस्तै मैले एउटा थ्रेड बनाउनु पऱ्यो मल्टी भन्ने भने क्लास मल्टी केबाट एक्सटेन्ड गर्नु पऱ्यो त भन्दाखेरि एक्सटेन्ड्स थ्रेडबाट गर्नु पऱ्यो। ओके, ल, र अब थ्रेडबाट गरिसकेपछि यो थ्रेड भनेको प्यारेन्ट हो, यो मल्टी भन्ने जुन नयाँ क्लास बनायो त्यो चाइल्ड हो। अब यो प्यारेन्टमा भएको एउटा प्यारेन्टमा हुन्छ कि रन भन्ने मेथड, त्यसलाई अब हामीले आफै लेख्नुपर्छ, ओभरराइट गर्नुपर्छ। ओके, सो यो थ्रेडले के काम गर्ने हो त त्यो काम चाहिँ यहाँनिर अब हामीले लेख्न मिल्छ। जस्तै यो थ्रेडले जस्ट एउटा आउटपुट दिने रहेछ, थ्रेड is running भन्ने भने। अब यो जुन रन छ, रन हामीले बनाएपछि हाम्रो एउटा थ्रेड के भयो त बन्यो। त्यो त्यसको नाम के छ, मल्टी छ। ओके, कसबाट इनहेरिट गर्यो, थ्रेडबाट। र रन भन्ने कोड जुन छ अथवा मेथड छ त्यो हामीले आफै लेखिन्छ है। र अब हेर त मेन प्रोग्रामभित्र हामीले अब मल्टी भन्ने क्लास बन्यो। अब यसको जुन अब्जेक्ट हामीले बनाइन्छ एउटा अब्जेक्ट, त्यो अब्जेक्टले एउटा थ्रेड जनाउँछ। Okay, so multi T1 equal to new multi गऱ्यौँ र अब यो जुन T1 छ, T1 हाम्रो के बन्यो त भन्दाखेरि थ्रेड बन्यो। अब यो थ्रेडलाई सुरु गर्नु पऱ्यो भने डट स्टार्ट गरिदिएपछि यो थ्रेड के हुन्छ त सुरु हुन्छ। ओके, सबैभन्दा पहिला हामीले बनाउनु पऱ्यो क्लास, कसलाई एक्सटेन्ड गरेर त भन्दाखेरि थ्रेडलाई। ओके, त्यसपछि हामीले रनलाई लेख्न पऱ्यो के गर्ने काम भनेर, र त्यसपछि त्यसको अब्जेक्ट बनाएर त्यसलाई स्टार्ट गरेपछि त्यो एक्जिक्युट हुन सुरु हुन्छ है। ल, अनि त्यही नै लेखेको हो। अनि अर्को पनि एउटा मेथड छ, यसले थ्रेड क्लासलाई के गर्छ त भन्दाखेरि इनहेरिट गर्छ अथवा इनहेरिटेन्सको जुन लोजिक छ त्यो यसमा प्रयोग भएको छ है। अब अर्को पनि हाम्रो मेथड छ कि है, अर्को मेथडमा चाहिँ हामीले के गर्नु मिल्छ त भन्दाखेरि रनेबल इन्टरफेस जुन छ त्यसलाई इम्प्लिमेन्ट गर्नु मिल्छ। भन्नुको मतलब इन्टरफेस पनि क्लास जस्तै हो, मैले बुझाइसकेँ तिमीहरूलाई। अब यसलाई इम्प्लिमेन्ट गर्नु भनेको बेसिकली क्लासलाई इनहेरिट गरे जस्तै यो इन्टरफेसलाई इम्प्लिमेन्ट गर्नु भनेको एउटै कुरा हो। बेसिकली रनेबल नामको एउटा ऊ छ, त्यसलाई के गर्नु त त्यो इम्प्लिमेन्ट गर्ने हो। जस्तै अर्को मैले बनाउनु पऱ्यो मल्टी MULTI multi three भने अब class multi three implement runnable, runnable पहिलेबाट छ इन्टरफेस, त्यसलाई मैले इम्प्लिमेन्ट गर्न मिल्छ। यसमा पनि रन लेख्न पऱ्यो। ओके, र यहाँनिर अब एउटा कुरा के छ भने जस्तै माथि हामीले अब्जेक्ट बनाइन्थ्यो। ओके, एउटा अब्जेक्ट बनाइन्थ्यो। थ्रेडमा चाहिँ हामीले माथि थ्रेडलाई यदि थ्रेड भन्ने क्लासलाई यदि इनहेरिट गरेर गऱ्यौँ भने हामीले जस्ट यो जुन क्लास छ यो क्लासको अब्जेक्ट बनाइन्थ्यो र यो अब्जेक्ट नै हाम्रो थ्रेड हुन्थ्यो यहाँनिर भने यहाँ अलि त्यस्तो हुँदैन। यहाँनिर चाहिँ तिमीले जुन यो बनाएको छौ नि क्लास, यसको अब्जेक्ट पहिला बनाउने। ओके, अब्जेक्ट बनायो। ओके, M1 भन्ने अब्जेक्ट बन्यो। अब यो अब्जेक्टलाई थ्रेड बनाउनको लागि चाहिँ तिमीले जुन हाम्रो थ्रेड भन्ने एक्चुअल क्लास छ जुन हामीलाई पहिलेबाट प्रोभाइड गरेको छ जाभाले, त्यसको के बनाउनु पर्छ त, नयाँ अब्जेक्ट बनाउनु पर्छ। कसलाई पास गरेर, यो जुन मल्टीको अब्जेक्ट छ त्यसलाई पास गरेर। ओके, सो यो एउटा एक्स्ट्रा स्टेप चाहिँ हुन्छ यहाँनिर है। So M1 equal to new multi गरेर यो पहिला अब्जेक्ट बनाउने जुन क्लास हामीले बनाएको छौँ र यसलाई चाहिँ नि कहाँनिर पास गर्ने त भन्दाखेरि थ्रेड भन्ने जुन पहिलेबाट प्रिडिफाइन छ योभित्र पास गरिदिने यसलाई, र यसबाट बनेको जुन हाम्रो T1 अथवा जेसुकै नाम दिएको छौँ अब त्यसलाई बल्ल हामीले एक्जिक्युट गर्न मिल्छ है। ल, त्यही नै हो। अब यो दुईवटा मेथडमा त्यही हो फरक, यसले थ्रेड भन्ने क्लासलाई एक्सटेन्ड गर्छ भने यसले रनेबल भन्ने इन्टरफेसलाई इम्प्लिमेन्ट गर्छ। सो अर्को क्लास चाहिँ हामीले एक्सटेन्ड गर्न मिल्दैन यहाँनिर, तर अर्को क्लास यसमा एक्सटेन्ड गर्न मिल्छ है। त्यसपछि अर्को के छ त भन्दाखेरि यो बढी फ्लेक्सिबल हुन्छ भने यो सिम्पल हुन्छ, योभन्दा यो चाहिँ अलि बढी प्रिफर्ड हुन्छ है। अब थ्रेडको यदि लाइफ साइकल हेर्ने भने जस्तै थ्रेड भनेको जब सुरुमा हामीले अब्जेक्ट क्रिएट गरिन्छ नि थ्रेडको, त्यो जुन ऊ छ त्यसलाई हामीले न्यू स्टेट भनेर भनिन्छ। हामीले अब्जेक्ट मात्र क्रिएट गरिएको छ, स्टार्ट गरिएको छैन यहाँसम्म। ओके, अब स्टार्ट हामीले गऱ्यौँ भने स्टार्ट कल गर्दा बित्तिकैको जुन स्टेट छ त्यसलाई भनिन्छ रनेबल स्टेट। अब रेडी भयो रन हुन है, अब रन हुन्छ। सिपियुमा केही यसलाई मेमोरी चाहिन्छ नि त रन हुनलाई, यत्तिकै त रन हुन मिल्दैन, सिपियुको केही टाइम दिनुपर्छ यसलाई रन हुनलाई होइन। सो त्यो सिपियु एलोकेसनको लागि एकछिन कुर्छ यसले। सो रेडी भइसक्यो। अब यो के हुन्छ त भन्दाखेरि रन हुन्छ, यसलाई भनिन्छ रनिङ स्टेट। ओके, यो रन भइरहेको छ। र अब रन हुँदा हुँदै कहिलेकाहीँ के हुन्छ भने कतैबाट मेमोरी नपाउला, कतैबाट डेटा नपाउला, इनपुट आउटपुटको लागि एकछिन कुर्नु पर्ला, अथवा कुनै कुरा एक्सेस गर्दाखेरि ब्लक होला। सो त्यस्तो भएर कहिलेकाहीँ टेम्पोररीली ब्लक हुन्छ कि थ्रेड, अथवा टेम्पोररीली अनेबल टु रन हुन्छ। त्यस्तो भयो भने त्यसलाई हामीले भनिन्छ नन रनेबल अथवा ब्लक स्टेट। अब यो स्लिप या वेट जस्तो कुराहरू चाहिँ यहाँनिर एकछिनको लागि रन भइदियो भने चाहिँ एकछिनको लागि के हुन्छ त यो नन रनेबल स्टेटमा जान्छ। र अब लास्टमा सबै सकिसकेपछि अब यसको काम छैन, त्यो स्टेटलाई भनिन्छ टर्मिनेटेड। कम्प्लिट भयो एक्जिक्युसन। अब चाहिँ नि के भयो त भन्दाखेरि यो रन भएको छैन भने that is known as terminated state. अब यसलाई चाहिँ स्टेट डायग्राम भन्छ, यो पनि कहिलेकाहीँ सोध्छ। सुरुमा हुन्छ रेडी, ओके, त्यसपछि हाम्रो रनिङ भयो, ओके, रनिङ स्टेटमा गयो, ओके। त्यसपछि अब स्लिप भयो भने स्लिपिङ स्टेटमा जान्छ एकछिनको लागि, कहिले एकछिनको लागि चाहिँ रन नभई एकैछिनमा रन भयो भन्यो भने हामीले स्लिपमा लानु मिल्छ। र त्यो स्लिप सकिसकेपछि फेरि रेडी भएर हाम्रो रनिङ हुन्छ है। रनिङ भनेको जहिले पनि रेडी भएपछि हुन्छ, डाइरेक्टली रनिङ हुँदै हुँदैन, ओके। र रेडी भनेको स्टार्ट भएपछि हुन्छ जहिले पनि। त्यसपछि कहिलेकाहीँ अब इनपुट आउटपुट रिक्वेस्ट गर्दाखेरि एकछिनको लागि ब्लक हुन्छ र डन भइसकेपछि फेरि रेडी भएर यहाँनिर रनिङमा जान्छ, ओके। अब टाइम एक्सपायर भयो भने पनि फेरि रेडीमा जान्छ र फेरि रनिङमा आउन सक्छ कहिलेकाहीँ। अब स्टप गरिदियो भने डाइरेक्टली डेडमा गयो, यो फर्केर आउँदैन। र वेट भन्ने कुरा पनि त्यही हो, एकछिनको लागि वेटिङमा जान्छ, फेरि रेडीमा आएर रनिङ हुन्छ। र यो एउटा जस्ट बेसिक डायग्राम हो कि, सिम्पल छ है, यसलाई बुझ्न त्यति गाह्रो छैन, ओके। जस्तै मैले यहाँनिर यो स्टार्ट देखाएँ, त्यसपछि स्लिप देखाएँ, यो सबै हाम्रो के हो त भन्दाखेरि डिफ्रेन्ट प्रोपर्टीहरू हो जुन हामीले थ्रेडमा गर्न मिल्छ। यस्तै अरू डिफ्रेन्ट प्रोपर्टीहरू पनि छ, जस्तै सेट नेम भन्ने छ, यसले चाहिँ थ्रेडको नाम दिन मिल्छ। जस्तै मैले T1 भन्ने थ्रेड छ, यसलाई मैले थ्रेड 1 भन्ने नाम दिएँ, ओके। त्यसपछि गेट नेम भन्ने छ, गेट नेमले नाम अब के हो त्यसको नाम त्यो हेर्न मिल्छ। सो T1 dot get नेमलाई मैले यदि प्रिन्ट हानेँ भने त्यो थ्रेडको नाम हेर्न मिल्छ T1 को। त्यसै गरी सेट प्रायोरिटी भन्ने हुन्छ, प्रायोरिटी हामीले 1 देखि 10 सम्म राख्न मिल्छ। 10 भनेको धेरै हो, 1 भनेको थोरै हो, ओके। सो 10 प्रायोरिटी भएको छिटो एक्जिक्युट हुन्छ 1 प्रायोरिटी भएको भन्दा, and so on, okay. Normally हामीले प्रायोरिटी दिएको छैनौँ भने प्रायोरिटी आफै डिफल्ट 5 सेट हुन्छ, नत्र अब हामीले डाइरेक्टली प्रायोरिटी सेट पनि गर्नु मिल्छ र कति छ प्रायोरिटी त्यो हेर्नको लागि गेट प्रायोरिटी युज गर्नु मिल्छ। यदि त्यो थ्रेड अझै पनि रन भएको छ कि छैन भनेर हेर्नु पऱ्यो भने is alive use गर्नु मिल्छ। यसले ट्रु अथवा फल्स रिटर्न गर्छ, ट्रु छ भने छ, नत्र छैन है। त्यसै गरी थ्रेडलाई हामीले आफ्नो नाम त दिनु मिल्छ, तर थ्रेडले आफै एउटा युनिक आइडी पनि पाउँछ कि जुन प्रोग्रामले नै त्यसलाई दिन्छ, त्यो आइडी हेर्नु पऱ्यो भने गेट आइडी युज गर्नु मिल्छ। त्यसै गरी जुन करेन्ट थ्रेड छ त्यसलाई टेम्पोररीली हामीले के गर्नु पऱ्यो त भन्दाखेरि पज गर्नु पऱ्यो भने डट यिल्ड हामीले युज गर्न मिल्छ। ओके, केही कारणले गर्दा रन भइरहेको थ्रेडलाई टेम्पोररीली पज गर्नु पऱ्यो भने चाहिँ डट यिल्ड युज गर्न मिल्छ। र अर्को हुन्छ डट जोइन। यसले के गर्छ त भन्दाखेरि हामीले कुनै पनि थ्रेडमा डट जोइन हामीले युज गऱ्यौँ भने चाहिँ अहिले रन भइरहेको थ्रेड चाहिँ वेट गरेर बस्छ यो T1 हाम्रो के हुनभन्दा अगाडि त भन्दाखेरि कम्प्लिट हुनभन्दा अगाडि। ओके, ल, सो यो हाम्रो डिफ्रेन्ट प्रोपर्टीहरू थियो। अब हाम्रो छ थ्रेड सिङ्क्रोनाइजेसन। यो भनेको चाहिँ के हो भने थ्रेडहरूले एउटै मेमोरी सेयर गर्छ। ओके, र जस्तै T1 thread छ, T2 thread छ होइन, यिनीहरू कन्जिक्युटिभली रन हुन मिल्छ। ओके, यो सबै हामीलाई थाहा छ। अब हेरे जस्तै कहिलेकाहीँ के हुन्छ भने सेम डेटा सेटमा यो दुइटैले एकैपटक के अपरेसन गर्न थाल्यो भने यहाँनिर कहिलेकाहीँ एरर आइदिन सक्छ कि। जस्तै let suppose मेरो ब्याङ्कमा 1000 रुपियाँ ब्यालेन्स छ होइन, मैले यताबाट के गरेँ त भन्दाखेरि 300 रुपियाँ विथड्र गरेँ अरे, एट the same time एटिएमबाट 500 रुपियाँ चाहिँ मेरो भाइले झिक्यो अरे एट the same time. अब यो दुइटै कुरा 1000बाट घट्नुपर्ने हो नि त। 1000बाट मैले गरेको 300 र मेरो भाइले गरेको 500 रुपियाँ घटेर यहाँनिर नयाँ जुन ब्यालेन्स छ त्यो 200 रुपियाँ आउनुपर्ने, राइट? तर त्यस्तो नहुन सक्छ एकैपटक भयो भने। सो एकैपटक चाहिँ नि T1 थ्रेडले पनि यसलाई मोडिफाई गर्न खोज्यो, यानि कि 300 घटाउन खोज्यो 1000बाट, T2ले पनि 500 घटाउन खोज्यो भने कहिलेकाहीँ के हुनसक्छ त भन्दाखेरि पहिला T1ले अब यसलाई घटाएर चाहिँ नि 300 घटाएर यहाँनिर 700 राखिदिन सक्छ, यसले 500 राखिदिन सक्छ र 700 र 500को बिचमा एउटा कुनै चाहिँ यहाँ सेट हुनसक्छ। सेट हुन पनि 200 हो, तर let suppose हाम्रो 500 सेट भइदियो अथवा 500 नभएर 700 सेट भइदियो भने यो ठिक भएर भएन नि त। त्यही भएर साइमल्टेनियसली दुइटैले सेम डेटामा मोडिफाई गर्न खोज्यो भने कोलिजन हुन्छ, इन्करेक्ट रिजल्ट आउँछ। त्यही भएर एउटा थ्रेडले एउटा डेटामा काम गरिरहेको छ भने त्यो डेटालाई अथवा त्यो प्रोपर्टिजलाई हामीले लक गरेर राख्नुपर्छ, सो that यसले काम गरिसकेपछि मात्र अर्को थ्रेडले यसमा काम गर्न सकोस्। ओके, एउटा मात्र थ्रेड त्यो डेटामा काम गर्न मिलोस् एकपटकमा, त्यो गर्नुलाई हामीले सिङ्क्रोनाइजेसन भन्छ है। यसले चाहिँ के गर्छ त सेयर्ड अब्जेक्टलाई लक गरिदिन्छ, अर्को थ्रेडले त्यसलाई वेट गरेर बस्छ, त्यसले काम गरेपछि बल्ल त्यसमा काम गरिदिन्छ है। ल, र यसलाई अब डिफ्रेन्ट तरिकाले गर्न मिल्छ। एउटा छ मेथड लेभल सिङ्क्रोनाइजेसन, जस्तै डिस्प्ले भन्ने एउटा फङ्सन छ। ओके, यसलाई तिमीले अगाडि नै सिङ्क्रोनाइज लेखिदियो भने यसले के गरिदिन्छ, त्यो डिस्प्ले भन्ने पुरैलाई एकैपटकमा के गरिदिन्छ त सिङ्क्रोनाइज गरिदिन्छ, होल मेथड नै सिङ्क्रोनाइज हुन्छ, जसले गर्दा यो डिस्प्लेभित्र छिर्नै पाउँदैन। यदि यहाँ डिस्प्लेभित्र पहिला T1ले काम गरिरहेको छ भने T2 यहाँभित्र छिर्नै पाउँदैन। ओके, यसलाई भन्छ मेथड लेभल। मेथड पुरै सिङ्क्रोनाइज छ, मेथडभित्र छिर्नै मिल्दैन अर्कोले काम गर्दाखेरि भने। अर्को हुन्छ ब्लक लेभल। यहाँ चाहिँ के हुन्छ भने मेथडभित्र त छिर्न मिल्छ, तर मेथडभित्रको एउटा सानो पार्टभित्र चाहिँ छिर्न मिल्दैन यदि अरूले काम गरिरहेको छ भने है। सो अब यो मेथड भयो है, एउटा नयाँ मेथड हामीले बनाइयो। ओके, यो मेथडभित्रको पनि यो पार्ट चाहिँ क्रिटिकल छ, यहाँनिर एक पटकमा एउटा मात्र थ्रेडले काम गर्न मिल्छ भने हामीले सिङ्क्रोनाइज this गरेर यहाँ लाइन अफ कोड हामीले हेर्न मिल्छ र यो कोड एक पटकमा एउटाले मात्र रन गर्न पाउँछ। ओके, ल, सो मेथड लेभल र ब्लक लेभल। अब हाम्रो छ अर्को प्रायोरिटी भन्ने। प्रायोरिटी मैले अघि नै भनिसकेँ, 1 देखि 10सम्म हुन्छ, डिफल्टमा 5 हुन्छ। सो बढी छ नम्बर भन्नुको मतलब चाहिँ त्यसले बढी चान्स पाउँछ। जस्तै मिनिमम प्रायोरिटी 1 हो, नर्मल 5 हो र म्याक्सिमम 10 हो। ओके, जसको 10 छ त्यसले सुरुमा पाउँछ है। सो यहाँनिर त्यही दिएको छ, जस्तै T1 भयो यहाँनिर। ओके, त्यसपछि हाम्रो गेट प्रायोरिटी गरियो र सेट प्रायोरिटी 8 गरियो र गेट प्रायोरिटी सुरुमा बाई डिफल्ट केही पनि लेखेको छैन नि हामीले, योभन्दा माथि 5 आउँछ, 8 सेट गऱ्यौँ र हेऱ्यौँ भने अब 8 आउँछ है। अब अर्को टपिक चाहिँ यहाँ मल्टिपल इनहेरिटेन्स विथ इन्टरफेस भन्ने। यो भनेको त्यही हो, मैले के भनेको थिएँ भन्दाखेरि जाभामा जुन हाम्रो क्लास हुन्छ, ओके, जुन हाम्रो के हुन्छ त भन्दाखेरि क्लास हुन्छ, त्यो क्लासलाई मल्टिपल इनहेरिटेन्स गर्न मिल्दैन है। सो क्लास ए छ, क्लास बी छ भने यो दुइटैलाई इनहेरिट गरेर सी बनाउन मिल्छ? मिल्दैन, त्यसले एम्बिगुइटी गरिदिन्छ है।
दुइटैमा एउटै सेम नाम भएको मेथड इम्प्लिमेन्ट हामीले पहिल्यै गरिसकेको छौँ भने कुनवाला मेथड रन गर्ने त सीमा, त्यो त्यहाँनिर कन्फ्युजन आउँछ। त्यही भएर हामीले इन्टरफेसद्वारा चाहिँ मल्टिपल इनहेरिटेन्स गरिन्छ, किनभने इन्टरफेसमा मेथड हाम्रो डिस्क्राइब भएको हुन्छ, इम्प्लिमेन्ट भएको हुन्छ हुँदैन, जस्ट मेथडको नाम लेखिन्छ, इम्प्लिमेन्ट गर्ने हामीले चाइल्डमा हो। त्यही भएर कुनै पनि किसिमको त्यहाँनिर प्रब्लम नआउने भएको हुनाले एउटा क्लासले मल्टिपल हाम्रो प्यारेन्ट्सबाट इनहेरिट गर्न मिल्छ है इन्टरफेसको रूपबाट। जाभाले युजली क्लासबाट अलाउ गर्दैन एम्बिग्युटीको कारणले गर्दा, त्यही भएर इन्टरफेस हामीले युज गर्नु मिल्छ। इक्जाम्पलको रूपमा एउटा एनिमल it भन्ने इन्टरफेस छ, ओके, यहाँभित्र एउटा मेथड छ भोइड it, त्यसपछि हाम्रो छ एनिमल ट्राभल भन्ने इन्टरफेस, त्यहाँभित्र छ हाम्रो भोइड ट्राभल भन्ने मेथड। अनि अब दुइटैलाई मैले इम्प्लिमेन्ट गरेर नयाँ बनाउनु पऱ्यो भने animal implements animal eat animal, यानि कि एनिमल it animal एलाई ट्राभललाई युज गरेर मैले एनिमल भन्ने बनाएँ नयाँ। र यहाँभित्र अब मैले के गरिदिन्छु त भन्दाखेरि यो इट र ट्राभल दुइटैलाई मैले इम्प्लिमेन्ट गरिदिन्छु। सो यहाँनिर इटलाई मैले इम्प्लिमेन्ट गरेँ एनिमल is eating भनेर, ट्राभललाई गरेँ एनिमल is travelling गरेर है। र यहाँनिर यदि हेर्ने हो भने चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ केही पनि हामीले लेखेको हुँदैन, यो मेथड यत्तिकै ऊ मात्र गरेको हुन्छ, डिक्लेयर मात्र गरेको हुन्छ, यो भित्रको लाइन अफ कोड यहाँ लेखेको हुँदैन इन्टरफेसमा, तलतिर चाइल्डमै गएर लेख्ने हामीले त्यो, त्यही भएर इन्टरफेसले चाहिँ सपोर्ट गर्छ है। ल, अब हामी इनपुट आउटपुटवाला टपिकलाई हेरौँ है। सो आइओ भनेको इनपुट आउटपुट हो, थाहा छ हामीलाई। सो यसको काम भनेको तिम्रो कम्प्युटरमा कुनै एउटा फाइल सेभ छ भने त्यो फाइल अब हामीलाई प्रोग्राममा चाहियो भने यो जुन सोर्स छ सोर्सबाट चाहिँ नि डेटालाई रिड गर्ने काम अथवा हेर्ने काम अथवा यो डेटामा केही चेन्जेस गर्नुपर्ने काम, राइट गर्नुपर्ने काम हाम्रो आइओले गर्छ। ओके, आइओ भनेको इनपुट आउटपुट हो, सिम्पल। र यो गर्नको लागि एउटा प्याकेज छ java.io भन्ने, यो प्याकेजले हेल्प गर्छ। त्यही भएर सुरुमा हामीले यदि फाइलसँग काम गर्नुपर्ने छ भने जाभा आइओलाई हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि इम्पोर्ट गर्नुपर्ने हुन्छ है। अब अर्को एउटा टर्म छ स्ट्रिम भन्ने। स्ट्रिम भनेको के होइन, फ्लो अफ डेटा हो। डेटा कसरी फ्लो गर्छ त? जस्तै एउटा पाइपमा हाम्रो पानी बग्छ नि राइट, र पानी जसरी पनि बग्न सक्छ। पानी एकदम ठुलो छ भने एक सेकेन्डमा तिम्रो 100 ml पानी पनि यहाँबाट निक्लिन पाउने भयो। पानी एकदमै सानो छ भने एक सेकेन्डमा 5 ml पानी पनि यहाँबाट निक्लिन पाउने भयो होइन। त्यसै गरी डेटा पनि एकपटकमा एक बिट मात्र पनि निक्लिन मिल्छ, एकपटकमा एक बाइट मात्र पनि ट्रान्सफर या निक्लिने या छिर्न मिल्छ, एकपटकमा एउटा क्यारेक्टर अथवा एकपटकमा एउटा वर्ड पनि हामीले ट्रान्सफर गर्न, पास गर्न या हेर्न मिल्छ। अब त्यो जुन फ्लो अफ डेटा छ त्यसलाई हामीले स्ट्रिम भनेर भनिन्छ। ओके, र स्ट्रिम अब हेर्ने हो भने यहाँनिर टिपिकल्ली तिन किसिमको स्ट्रिम हुन्छ। एउटा हामीले केही टाइप गऱ्यौँ र त्यो प्रोग्राममा गयो भने त्यो system.in हो, अथवा हामीले केही आउटपुट फङ्सन बनायौँ, सरी प्रिन्ट फङ्सन बनायौँ भने प्रोग्रामबाट हाम्रो स्क्रिनमा केही कुरा देखिन्छ, त्यो भनेको system.out हो। र अर्को छ एरर भन्ने, त्यो भनेको बेसिकली एरर म्यासेज केही देखाउनु पऱ्यो, एरर अकर भएपछि भने त्यो system.error हो। सो यसरी तिन किसिमको स्ट्रिम हुन्छ। ओके, स्ट्रिम भनेको फ्लो अफ डेटा, कहाँबाट कहाँ फ्लो भएको छ भन्ने र कति फ्लो भएको छ भन्ने। अब यहाँनिर हाम्रो system.inमा हामीबाट भित्र प्रोग्राममा गयो, आउटमा चाहिँ प्रोग्रामबाट हाम्रो स्क्रिनमा आयो अथवा हामीले बेसिकली रिड गरियो, र एररमा चाहिँ एरर मेसेज आयो है। ल, अब अर्को छ हाम्रो बाइट स्ट्रिम क्लास। यो भनेको बाइट स्ट्रिम भनेको केही पनि होइन, डेटालाई रिड गर्दा अथवा राइट गर्दाखेरि बाइट बाई बाइट, एकपटकमा एउटा बाइट, एकपटकमा एउटा बाइट, यानि कि 8 बिट गरेर भन्छ भने त्यो हाम्रो हो बाइट स्ट्रिम। ओके, एकपटकमा एउटा बाइट ट्रान्सफर हुन्छ है। ल, र यहाँभित्र दुईवटा क्लास हामीले युज गरिन्छ मेनली। ओके, दुईवटा चाहिँ नि क्लासबाट हामीले यो कामहरू गर्नु मिल्छ। एउटा छ फाइल इनपुट स्ट्रिम जसले हाम्रो इनपुट हेर्छ, अर्को छ फाइल आउटपुट स्ट्रिम जसले हाम्रो आउटपुट हेर्छ। जस्तै यहाँनिर यदि हामीले हेऱ्यौँ भने मैले input.txt read गर्नुपर्ने छ भने मैले युज गर्छु file input stream. Okay, so file input stream क्लासको एउटा मैले अब्जेक्ट बनाउँछु इन भन्ने, र यही इनबाट मैले रिड गर्न मिल्छ भने मैले output.txt गएर केही स्टोर गर्न चाहन्छु भने मैले बनाउनु पर्यो फाइल आउटपुट स्ट्रिमको एउटा नयाँ अब्जेक्ट है। सो त्यही हो, यहाँनिर त्यही लेखेको छ। ओपन गर्ने, आउटपुट फाइललाई ओपन गर्ने, त्यसपछि अब रिड कसरी गर्ने त भन्दाखेरि जुन हाम्रो इनपुट स्ट्रिमको अब्जेक्ट छ त्यो अब्जेक्ट डट रिड गरिदिने हो भने चाहिँ हाम्रो के आउँछ त भन्दाखेरि यसले रिड गर्छ। अब त्यो रिड गरेको कहाँ गएर स्टोर हुने हो त? अब अगाडि केही लेखिदिनु, जस्तै मैले STORE भनेर लेख्थेँ। अब राइट भनेको केही कुरा लेख्ने हो। जस्तै let's suppose यहाँबाट मैले जुन रिड गरेँ नि त्यही कुरा मैले राइट गर्न चाहन्छु भने यहाँनिर यही कुरालाई यहाँनिर लेखिदिने र यहाँनिर राइट लेखिदिने। ओके, र केमा गएर राइट गर्ने हो त भन्दाखेरि आउटवालामा गएर राइट गर्ने हो। सो आउट गरिदिने। ओके, र यसरी हेर्ने हो भने हाम्रो यहाँ इनपुट डट टिएक्सटीको कुरा गएर आउटपुट डट टिएक्सटीमा सेभ भयो नि त। सो यो कस्तो भयो त, कपी गरे जस्तो भएन त। त्यही भएर यसलाई फाइल कपी प्रोग्राम भन्छ र यो बाइटमा हुन्छ, एकपटकमा एउटा बाइट हुन्छ है। ल, र हामीले यो कुरा एकपटकमा एउटा बाइट हुने भएको हुनाले यति मात्र दुईवटा लाइन लेख्यो भने त एक बाइट मात्र ट्रान्सफर हुन्छ। हामीलाई पुरै फाइलभित्र जे छ सबै ट्रान्सफर गर्नुपर्ने छ भने अब के गर्नु पऱ्यो त, एउटा लुप बनाउनु पऱ्यो। सो वाइल के गर्नु पऱ्यो त भन्दाखेरि c equal to in dot read गर्नु पऱ्यो। कति बेलासम्म त भन्दाखेरि यो -1सँग इक्वल नहुने बेलासम्म, किनभने फाइल जति पनि छ नि फाइल एन्ड हुँदाखेरि लास्टमा जुन कुरा आउँछ त्यसलाई हामीले एन्ड अफ फाइल भनिन्छ र यो जहिले पनि -1 हुन्छ यसको बाइट है। त्यही भएर -1 नहुने बेलासम्म हामीले वाइल लुपलाई चलाउने र यहाँभित्र त्यही कुराहरूलाई गरिदिने। सो लिने र राख्ने काम गरिदिने भने पुरै हामीले रिड गर्न मिल्यो र पुरै त्यसलाई राइट गर्न मिल्यो है। सो यो एउटा लुप चाहिँ याद गर्नु पऱ्यो र लास्टमा सबै काम सकेपछि क्लोज गरिदिने, इन आउट दुइटैलाई क्लोज गरिदिने है। ल, अब त्यसै गरी अर्को हुन्छ क्यारेक्टर स्ट्रिम। एक एक बाइट हुन्थ्यो बाइट स्ट्रिममा भने क्यारेक्टर स्ट्रिममा एक एक क्यारेक्टर हुन्छ। ओके, एउटा एउटा अक्षर जस्तो हुन्छ। सो यसको लागि हामीले फाइल रिडर र फाइल राइटर युज गरिन्छ। जसरी हामीले माथि के युज गरिएको थियो त भन्दाखेरि फाइल इनपुट स्ट्रिम र फाइल आउटपुट स्ट्रिम गरिएको थियो, त्यसै गरी यहाँनिर के हुन्छ त फाइल रिडर र फाइल राइटर युज हुन्छ है। ल, सो त्यही हो, सेम हो, यो पनि सेम हो। ओके, बाइट स्ट्रिम जस्तै नै हो, एक्ज्याक्टली सिमिलर कुरा हो, त्यही भएर मैले यहाँमा हेरिनँ है। बाइट स्ट्रिममा बाइट बाइट बाइट, यसमा क्यारेक्टर बाई क्यारेक्टर, यसको रिड गर्नेवाला जुन क्लास छ त्यो फाइल इनपुट स्ट्रिम, यसको फाइल रिडर, अनि राइट गर्नेवाला आउटपुट स्ट्रिम र फाइल राइटर। र यो इमेज अडियोको लागि सुइटेबल हुन्छ भने यो क्यारेक्टर वाइज हो, त्यही भएर यो टेक्स्ट फाइलको लागि बढी सुइटेबल हुन्छ है। अब अर्को टपिक चाहिँ यहाँ ऱ्यान्डम एक्सेस फाइल भन्ने। यो भनेको चाहिँ के हो त भन्दाखेरि नर्मल्ली हामीले जुन फाइल छ, फाइल हाम्रो अगाडिबाट 1 2 3 गरेर यसरी सबै कुरा रिड गरेर हामी लास्टसम्म पुग्ने हो। डाइरेक्टली हामी जम्प गरेर बिचमा पुग्न मिल्दैन नर्मल्ली है। तर ऱ्यान्डम एक्सेस फाइलले चाहिँ त्यसलाई अलाउ गरिदिन्छ, कुनै पनि पोजिसनको कुरालाई एक्कासी रिड गर्न मिल्छ, अगाडिबाटै एक एक गरेर जान मिल्दैन अथवा सिक्वेन्सियल्ली हामी जानु पर्दैन है। सो त्यही हो, नर्मल्ली फाइलहरू sequentially start to end read हुन्छ, तर ऱ्यान्डम एक्सेस फाइलले चाहिँ कुनै पनि पोजिसनबाट रिड गर्न या कुनै पनि पोजिसनमा राइट गर्न हामीलाई अलाउ गर्छ। सो नर्मल रिडिङ यस्तो हुन्छ भने ऱ्यान्डम एक्सेस डाइरेक्टली इमा जम्प गर्न पाउने भयो है। र यो किन पोसिबल छ भने यसले फाइल पोइन्टरलाई युज गर्छ, सो डाइरेक्टली एउटा कुनै पनि पोइन्टमा यसले पोइन्ट गर्न पाउने भयो है। र यहाँनिर हामीले यदि कन्स्ट्रक्टर हेर्ने भने यहाँ स्ट्रिङ एउटा फाइल अब्जेक्ट पनि हामीले यहाँ गर्न मिल्ने भयो, जस्तै यहाँ अब्जेक्ट युज गरेको छ भने यहाँनिर नेम पनि युज गर्न मिल्ने भयो। र यहाँनिर डिफ्रेन्ट किसिमको मोड हुन्छ, एउटा आर भन्ने हुन्छ, यसले रिड मात्र गर्न मिल्छ, राइट गर्न मिल्दैन। अर्को आरडब्लु हुन्छ, यसले रिड राइट दुइटै गर्न मिल्छ है। र अर्को यहाँनिर सिरियलाइजेसन भन्ने छ, रिडिङ एन्ड राइटिङ अब्जेक्ट। यो भनेको चाहिँ के हो भने अब्जेक्टलाई हैन बाइटमा कन्भर्ट गर्ने काम जुन छ, सो that त्यसलाई हामीले फाइलमा स्टोर गर्न मिलोस्, त्यो हो हाम्रो सिरियलाइजेसन। जस्तै हामीले केही कुरा बनाइयो, यहाँ कुनै एउटा अब्जेक्ट बनाइयो, अब्जेक्टमा केही कुरा छ, अब त्यसलाई हामीले हाम्रो कम्प्युटरमा सेभ गर्नु पऱ्यो एज अ फाइल भने डाइरेक्टली अब्जेक्टलाई सेभ गर्नु मिल्दैन कि है। सो त्यसलाई हामीले केमा कन्भर्ट गर्नुपर्ने हुन्छ, बाइटमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यही कन्भर्ट गर्न पर्ने काम चाहिँ के हो त भन्दाखेरि सिरियलाइजेसन हो। पर्मानेन्टली हामीले स्टोर गर्नु पऱ्यो फाइलमा, र अब अब्जेक्टलाई चाहिँ ओभर नेटवर्क पठाउनु पऱ्यो भने डाइरेक्ट त्यो अब्जेक्ट प्रोग्रामको अब्जेक्ट हामीले पठाउनु मिल्दैन, त्यही भएर पहिला बाइटमा यसलाई फाइलमा कन्भर्ट गरेर त्यसपछि हामीले पठाउनु पाइन्छ है। ल, जस्तै एउटा यो यस भन्ने जुन अब्जेक्ट छ यसलाई पहिला बाइटमा हामीले कन्भर्ट गरेर फाइलमा हामीले सेभ गर्न मिल्छ। र यसलाई हामीले सिरियलाइजेसन भन्छ भने यसको ठ्याक्क उल्टो कामलाई डिसिरियलाइजेसन भन्छ। यसको रिभर्स प्रोसेस भयो, बाइटलाई हामीले अब्जेक्टमा कन्भर्ट गर्ने काम है। सो फाइलमा एउटा कुनै अब्जेक्ट छ, त्यसलाई हामीले प्रोग्राममा ल्याउनु पऱ्यो भने यो हामीले युज गर्नु मिल्छ है। र यो गर्नुको लागि चाहिँ हामीले इम्प्लिमेन्ट सिरियलाइजेबल हामीले गर्नुपर्ने हुन्छ है। सो स्टुडेन्ट जुन छ यसको अब्जेक्टलाई हामीले कन्भर्ट गर्नुपर्ने छ भने यसलाई हामीले के गर्नु मिल्यो त भन्दाखेरि सिरियलाइजेबल इम्प्लिमेन्ट गर्नु मिल्यो। अनि बल्ल त्यसलाई के गर्नु मिल्छ त भन्दाखेरि हामीले बाइटमा कन्भर्ट गर्न मिल्छ अथवा सिरियलाइज गर्न मिल्छ है। ल, सो अब अब्जेक्टमा केही राइट गर्नु पऱ्यो भने आउटपुट स्ट्रिम युज गर्न मिल्यो र रिड गर्नु पऱ्यो त्यो अब्जेक्टलाई भने इनपुट स्ट्रिम युज गर्न मिल्यो है। र यो चाहिँ हाम्रो फाइल इनपुट आउटपुट सम्बन्धी थियो र यो चाहिँ हाम्रो फर्स्ट च्याप्टर हो। I hope बुझ्यो होला तिमीहरूले। अनि नोट पढ, यताउति गरेर प्रोग्रामहरू हेर है। ल, सबैजनालाई bye bye, love you all.